र कहाँसम्म मैले देखेँ भनेपछि, किनकि त्यो दिन साँझ मलाई थाहा थिएन, बाटोमा म अफिसमा थिएँ, अफिसबाट आएँ, हाम्रो युएन क्याम्पमा आउँदाखेरि गेटमा त हाम्रो जुन गार्डहरू छन् मिठाई लिएर बसिरहेछन्। मिठाई खा भने के को मिठाई खाने भने त ऊ त मऱ्यो नि भन्छ। ल हेर्नुहोस् त, मलाई हाम्रो आई साहबले भन्नुहुन्थ्यो, तपाईँले हेर्नु भएको छ यो धादिङ साधकताका मान्छेहरूको मृत्यु भएको छ त्यहाँ, के आधा मेरो जिम्मामा थियो होइन। यिनलाई व्यवस्थापन कसरी गर्ने आउने सरकारले त्यो सोध्नुपर्छ कि यसलाई यसो बजेट ठुलो पनि खर्च हुँदैन फेरि।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
यहाँ पूर्व प्रहरी अधिकारी भएको हुनाले नेपालको शान्ति सुरक्षाको अवस्था र आसन्न चुनावलाई पनि नजिकबाट हेरिरहनु भएकै छ र अन्तर्राष्ट्रिय घटनाक्रम पनि विकास यसरी भइरहेको छ कि यहाँले भू राजनीतिलाई पनि नजिकबाट निहाल्नुहुन्छ। इरानमाथि इजरायलको आक्रमण र पाकिस्तान र अफगानिस्तान बिचको युद्धको सन्दर्भ पनि जोडिएको छ। हामी सबैभन्दा पहिले चन्द्रकुबेर खापुङको सन्दर्भबाट विषय प्रवेश गरौँ न। बीबीसीले रिपोर्ट सार्वजनिक गर्यो, कहाँबाट त्यो सूचना प्राप्त गर्यो र त्यो सूचना सही हो भनेदेखि चन्द्रकुबेर खापुङ अपराधी करार हुन कति योग्य छन्? यदि त्यसो हो भनेदेखि विगतका कयौँ आन्दोलनहरू छन्, ती आन्दोलनहरूलाई दबाउनलाई, नागरिक प्रदर्शनलाई दबाउनको लागि अहिले राप्रपाका नेता कमल थापाको दोष कति, तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालको दोष कति, शेरबहादुर देउबा पनि मुछिएका छन्, ज्ञानेन्द्र शाह पनि मुछिएका छन्, त्योभन्दा अझै अगाडि जाने हो भने कैयौँ व्यक्तिहरू मुछिएका छन्। यही घटनाक्रमलाई जोड्ने हो भनेदेखि केपी शर्मा ओली र रमेश लेखकलाई एक तरिकाले प्रहार भइरहेको थियो, अब आइजिपी माथिको आक्रमण सुरु भएको छ। यसलाई कसरी लिनुहुन्छ?
पनि सबभन्दा पहिला त के बुझ्नुपर्छ भनेपछि जुन बीबीसीको भिडियोमा आयो नि त्यो त डकुमेन्ट्री हो कि, किनकि त्यसमा भएका तपाईँले घटनाहरू हेर्नुहोला, त्यसमा आएका वाक्यहरू जुन छन् नि त्यो सेन्सिटाइज बढी भएको मात्रै हो। त्यो कुरा तपाईँ हामीले सानसानो क्लिपहरू, यो भिडियोबाट खिचेका क्लिपहरू होला, यो सोसियल मिडियामा भएका क्लिपहरू हुन्, एउटा कुरा त्यो हो। र यसमा भएका जुन तपाईँले पिलर भने पिटर हो कि, उहाँको कल साइनलाई पिटर भन्यो भने आइजिपी कल साइनलाई पिटर वान हो होइन, हो होइन पिटर वान हो।
पिटर वान, पिलर वान होइन।
अब पिटर वानको पनि तपाईँले हेऱ्यो भने जुन अहिले उहाँले जुन भन्नुभयो नि यो त्यो कुरा फेरि 3-4 महिना पहिला यो उकेराले लेखिसकेको छ कि यसमा धेरै जति पनि वाक्यहरू छन् उकेरामा तपाईँले हेऱ्यो भने उकेराले त्यो कुराहरू पनि सार्वजनिक गर्दैछ अहिले होइन। त्यसले गर्दा यसमा के पनि हो जस्तो मलाई लाग्दैन र यो उद्देश्य राम्रो देखिन्न कि जुन तरिकाले यो अब त करिब करिब इलेक्सन त नजिक आइसक्यो नि, इलेक्सन नजिक आएकोले इलेक्सनलाई कहीँ न कहीँ प्रभावित गर्नुको लागि जुन टाइमिङलाई हेर्दाखेरि तपाईँको त्यसमा शङ्का गर्नु मिल्छ। तर यसमा यो डकुमेन्ट्री हो, डकुमेन्ट्रीमा भएका जुन वाक्यहरू छन् त्यो वाक्य नयाँ के पनि छैन यसमा। र जुन आइजिपीले पनि गोली हान भनेकै छैन। यो हाम्रो सुरक्षा निकाय र कर्मचारी तन्त्रमा के छ, जिम्मेवारीबाट भाग्ने बानी छ कि अहिले हामीहरूको जिम्मेवारी भाग्ने बानी छ, तल्लो तहका छन् नि। उहाँले के भन्नुभएको छ भनेपछि कर्फ्यू लागिसक्यो, कर्फ्यू लागिसकेपछि जे गर्नुपर्ने त्यो गर भनेको हो कि, जे गर भने गोली हान्ने भनेको होइन नि त। यहाँ बानी के छ, दुईजना मान्छे के गर्ने माथि सोध्ने बानी छ कि, लट्ठी हानु कि हानु माथि सोध्ने बानी छ, टियर ग्यास फायर गर्ने हो कि होइन, के गर्ने हो, यति मान्छे भइसके माथि सोध्ने बानी छ होइन। यहाँ के हुन्छ भनेपछि ऐन नियमले तह तहमा जुन अधिकार दिएको छ त्यो अधिकार चाहिँ आफै प्रयोग गर भनेको हो कि। यो मैले तपाईँले अघि भने नि निजामतीमा पनि यो रोग छ, जुन यो राजनीतिकरण बढी भयो नि त्यसले गर्दा रोग के छ भने जिम्मेवारी कोही लिँदैन। जबकि सुब्बालाई या सेक्सन अफिसरलाई या इन्सपेक्टरलाई या हवलदारलाई या सिपाहीलाई हामीले हेर्नु भने तपाईँको विभिन्न ऐनले आफ्नो आफ्नो जिम्मेवारी लिने अधिकार तोकेको छ। प्रहरीकै कुरा गर्ने भनेपछि, आत्मरक्षा लगायतको कुरा गर्ने भनेपछि, भिड नियन्त्रणको कुरा गर्ने भनेपछि भिड नियन्त्रण तपाईँको यो के स्थानीय प्रशासन ऐन लागू होला, त्यसमा सिडिओले आफ्नो अधिकार प्रत्यायोजन गर्छ। अब प्रहरी तल्लो तहसम्मलाई आत्मरक्षाको अधिकार दिने भनेको तपाईँको प्रहरी ऐन छ होइन, प्रहरी ऐन नियमावलीहरू छ। र त्यस्तै वस्तु संरक्षण ऐनको हामी कुरा गर्ने भने तपाईँको हवलदारसम्मलाई अधिकार यो फायर गर्ने अधिकार दिएको छ त्यो ऐनले फेरि। त्यसले गर्दाखेरि के हो, यो ऐन प्रयोग नगरेर माथि सोध्ने भएकोले तिमीहरू ऐनले जे भन्यो त्यही गर भनेको हो कि। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यो टाइमिङ गलत हो, यसलाई सेन्सिटाइज बढी गरियो, प्रचार प्रसार बढी गरियो, यसको त्यतिको मैले हेर्दा त्यतिको महत्त्व दिनुपर्ने रिपोर्ट चाहिँ हो जस्तो मलाई लाग्दैन यो होइन। र प्यारली तपाईँले हेऱ्यो भने अर्को पक्ष जुन आगो लगाउने पक्ष भने फेरि डिटेल रिपोर्ट र इन्भेस्टिगेटिभ यदि तपाईँले रिपोर्ट कुरा गर्नुहुन्छ भनेपछि जुन आगो लागेको छ नि 24 गते, त्यसको तथ्य प्रमाण र तपाईँको जुन ठाउँ ठाउँमा भएका सिसिटिभीबाट मुभमेन्ट लगाएको जुन 2-3 महिना लगाएर जुन हिमाल मिडियाले जुन अध्ययन गरेको त्यो चाहिँ इन्भेस्टिगेटिभ रिपोर्ट, यो चाहिँ इन्भेस्टिगेटिभ रिपोर्ट होइन।
यो हामीहरू हिन्दीमा भन्छ नि, कहीँका इट कहीँका रोडा भानमा तिल्ने कुन्बा जोडा भन्छ कि। कहीँबाट ढुङ्गा ल्याएको छ, कहीँबाट के भन्छ इँटा ल्याएको छ, कहीँबाट सिमेन्ट ल्याएको छ, कहीँबाट पानी ल्याएको छ र त्यसलाई तोडताड गरेर एउटा घर बनाइदिएको मात्रै हो। त्यसले गर्दा यसमा अचम्मै लाग्नुपर्ने र तपाईँको सेन्सिटाइज हुनुपर्ने विषय छ जस्तो लाग्दैन मलाई। कुनै नेपालीहरू के सेन्सिटाइज भएको छ? हामीहरूको अब यो दासताको बानी हो कि दासत्वको बानी छ नि हाम्रो। नेपालीले के बोलिदियो भने विश्वास नहुने, त्यही कुरा मैले बोलिदिएँ भने विश्वास नगर्ने, त्यही कुरा इन्डियन यो विदेशी मिडियामा देख्यो भने अरे यो आज तकले भनेको थियो है, यो चाहिँ एनडिटिभीले भनेको थियो है, या अल जजिराले भनेको थियो है, त्यस बिबिसीले भनेछ है, विश्वास गर्ने।
बीबीसीले भन्यो
जबकि त्यसमा तपाईँ पढ्नुहोस्, तपाईँ हेर्नुहोस्, मैले हेरेँ सुनेँ, त्यसमा सेन्सिटाइज हुनुपर्ने के पनि छ जस्तो मलाई चाहिँ लाग्दैन। जुन होहल्ला गरेको छ नि इन्भेस्टिगेटिभ रिपोर्ट हुँदै होइन त्यो।
सर, पिटर वान भनेको चाहिँ के हो?
होइन, पुलिसमा के हुन्छ, कल साइन दिएको हुन्छ कि यो सेटमा कल गर्दाखेरि कल साइन दिएको हुन्छ सबैलाई होइन, सबै कल साइनहरू हुन्छन्। मलाई लाग्छ करिब करिब मिडियामा काम गर्ने उनीहरूलाई सबैलाई धेरै जसोलाई पुलिसका कल साइनहरू थाहा छ कि, थाहा छ कल साइनहरू। यो फेरि गोप्य कुरा पनि हुँदैन, यो कल साइनहरू धेरैलाई थाहा छ। यो
चेन्ज पनि भइरहन्छ कल साइन।
करिब करिब फिक्सै छ। अब धेरै पब्लिक भयो भने चेन्ज पनि गर्न सक्ने पुलिसको, तर जस्तै आइजिपी भनेको पिटर वान भने सबलाई थाहा छ त्यो। अहिले होइन कि तपाईँ हामीलाई होइन कि सबलाई थाहा छ यो पिटर वान भनेको आइजिपी भन्ने। मिडिया तपाईँको जसले पुलिस सम्बन्धी या सुरक्षा सम्बन्धी रिपोर्टिङ गर्छ नि, पिटर वान आइजिपी भन्ने सबलाई थाहा छ कि। यो अहिले मात्र होइन, यो हामीहरू पुलिसमा भर्ना भएदेखि नै पिटर वान आइजिपी हो कि, सेटमा कल गर्दाखेरि पिटर वान आइजिपी हो।
सर, यो अब चुनाव घोषणा भइसक्यो, लोकतन्त्रको निर्विकल्प माध्यम भनेको चुनाव हो। यद्यपि 82मै हुनुपर्थ्यो या 84मा हुनुपर्थ्यो भन्ने कुरा आन्दोलनको निर्णयबाट भएको कुरा। एमालेको सम्पूर्ण पार्टी पङ्क्तिले यो निर्वाचनलाई स्थगित गरेर संसद पुनर्स्थापनाको माग राख्दै आएको थियो भनेदेखि नेपाली काङ्ग्रेसको बुढाहरूको शक्ति समूह भनौँ या शेखर र शेरबहादुर देउवा पङ्क्तिले पनि एमालेसँग नै आफ्नो मत जाहेर या समर्थन जनाएको अवस्था थियो। त्यसलाई सहयोग गर्दै राजावादी आन्दोलनका नायक आफूलाई घोषणा गर्दै आएका दुर्गा प्रसाई पनि चुनावको विरुद्ध उभिए र यी सबैलाई समर्थन गर्दै ज्ञानेन्द्र शाहको पनि अभिव्यक्ति आयो र अहिले चुनावकै मुखमा फेरि बीबीसीको यस तहको रिपोर्ट आयो। यिनीहरूको कहीँ कतै साँठगाँठ या त्यो सम्बन्धको आशंका गर्न सकिन्छ?
होइन, यो सालगार भन्दैन, किनकि तपाईँले अब यहीँ हामीले हेऱ्यो भने पनि विभिन्न ठाउँमा जियो पोलिटिक्सले गर्दा तपाईँको कहीँ न कहीँ असर, श्रीलङ्का भन्नुहोस् त, श्रीलङ्का पनि त केही न केही असर हो नि त। श्रीलङ्कामा जुन किसिमको सत्ता पलट भयो त्यो पनि कहीँ न कहीँ तपाईँको अहिलेको जुन भू राजनीति त्यसको असर हो। बङ्गलादेशमा त्यही भयो। र मलाई के लाग्छ भनेपछि मलाई लागेको जुन किसिमको नयाँ सत्ता ल्याउन खोजिरहेको थिए श्रीलङ्कामा, त्यसमा चाहिँ पश्चिममा सफल भयो जस्तो मलाई लाग्दैन कि। त्यहाँ त कम्युनिस्टहरू आयो नि त, 2/3 मेजोरिटी लिएर आयो कम्युनिस्टहरू होइन, सफल भएनन्। त्यही किसिमको यिनीहरूले खेल्न खोजेका थिए जुन भू राजनीतिको खेल भइरहेको थियो र आफ्ना समर्थकका जुन मान्छे ल्याउन खोजिरहेको थियो बङ्गलादेशमा, त्यहाँ पनि सफल भएन यिनीहरू। त्यहाँ पनि त पुरानै रिजिम आयो नि त होइन। त्यसले गर्दाखेरि के छ भनेपछि दुई ठाउँमा असफल भएको कुरा यहाँ तपाईँको यहाँ उनीहरूले आफ्नो स्वार्थको सरकार बनाउन सकिन्छ कि स्वार्थ लिएर आउनुपर्छ कि भनेर यो टुलको रूपमा चाहिँ युज गरेको हो कि। यो बङ्गलादेशमा पनि भएको हो नि त। बङ्गलादेशमा मेरो साथीहरू छन्, उनीहरूसँग कुरा भइरहेको थियो मेरो, त्यहाँ सचिवहरू छन् कि रिटायर, हामी सँगै काम गरेको, फेरि नेपाल पनि आइरहेको छ मेरो साथी छ कि, एकदम मेरो साथी छ त्यहाँ होइन, उनीहरूसँग कम्युनिकेसन भइरहेको थियो, तर त्यहाँ सफल भएनन् तिनीहरू। अब त्यही भूमिका यहाँ गर्न खोजिरहेको छन्। त्यसले गर्दा के हो भनेपछि अब सबै आफ्नो आफ्नो रोटी सेक्न लागिरहेको छन्। अब तपाईँले विभिन्न व्यक्तिहरूको कुरा गर्नु भने एउटा के हुन्छ भने चाहिँ फिल्ममा तपाईँले देख्नु भएको छैन, दुर्गा प्रसाईको कुरा गर्नुभयो, अर्को कुरा गर्नुभयो। जस्तै अहिले यो हरेक इलेक्सन तपाईँ हेर्नुहोस्, सबै इलेक्सनलाई सपोर्ट पनि गर्दैनन्। कुनै पनि फिल्ममा एउटा हिरो हुन्छ, एउटा हिरोइन हुन्छ, भिलन पनि हुन्छ नि त फिल्ममा होइन। त्यसै यहाँ पनि के छ भनेपछि यदि उनीहरू मेन स्ट्रिममा आइदियो भने तिनको आवाज सुनिन्न, त्यसले गर्दा बाहिर बसेर तपाईँले हल्ला गऱ्यो भने के हुन्छ, तपाईँको आवाज एम्प्लिफाई पनि हुन्छ कि हो, एन्टी करेन्ट भयो तपाईँ एम्प्लिफाई हुन्छ, तपाईँ चिन्नुहुन्छ पनि।
एन्टी करेन्ट
अहिले विगतका इलेक्सन, यो गत इलेक्सनमा तपाईँले हेर्नुभयो भने अहिले पनि केही समूहहरू छन् जसले कि इलेक्सन, कोही समूह र केही व्यक्तिहरू छन् जसले कि इलेक्सनको विरोध पनि गरिरहेछन्। र लक्कीले के छ भनेपछि ती समूह र ती व्यक्तिहरू अहिलेको समयमा त्यति बलिया छैन क्या तिनीहरू। 10-12 वटा समूह जुन छ नि त्यति बलिया छैन ती समूहहरू। त्यसले गर्दाखेरि के छ भनेपछि अब इलेक्सन अगाडि बढ्ने, जस्तै केपी ओलीको तपाईँ कुरा गर्नुभयो, उहाँ त पहिला इलेक्सनको विरोधमा हुनुहुन्थ्यो नि त, सुरक्षाको चुनौतीहरू देखाइराख्नु भएको थियो र करिब करिब अहिलेको अवस्थामा त उहाँ इलेक्सन हुनैपर्छ भन्नेमा पनि गएको देखेँ, उहाँको बोलीबाट देख्यो नि त। र उहाँले पनि रियलाइज गर्नुभएको होला। एउटा के हुन्छ भनेपछि अहिलेको अवस्थामा तपाईँ सङ्क्रमणकालीन अवस्था हो कि, र अहिलेको अवस्था सङ्क्रमणकालीन होइन कि चरम सङ्क्रमणकालीन अवस्था हो। तपाईँले हेरिराख्नु भएको छ नि जे भइरहेछ यहाँ।
यो अवस्था लम्बियो भने के हुन्छ भनेपछि झन् सुरक्षा चुनौतीहरू थपिन्छ कि यहाँ, झन् सुरक्षा चुनौती थपिन्छ, झन् बाहिरको
यो चन्द्रकुबेर खापुङलाई पक्राउ गर्न र सजाय दिनको लागि दबाबको अर्थमा चाहिँ लिन सकिन्छ?
होइन। यसलाई दुई किसिमले हेर्नु सकिन्छ,
अहिले पछिल्लो समय बीबीसीको रिपोर्ट र त्यसलाई चाहिँ व्यापक रूपमा इन्फ्लुएन्स गर्ने गरिकनको जो प्रचार,
यसलाई दुई किसिमले हेर्नुपर्छ कि एउटा त के हेर्नुपर्छ भनेपछि त्यसमा जुन नेरेटिभ कायम गर्न खोजेको छ नि, स्टोरी त नयाँ के पनि छैन त्यहाँ, तर नेरेटिभ के कायम गर्न खोजेको थियो भनेपछि यी पुराना बदमास हुन् है, यिनले जे जति बदमासी गरेछ यिनले मात्रै गरेका छन्, एक साइडको स्टोरी मात्र छ नि त, नेरेटिभ यसरी कायम गरेको छ। त्यसले गर्दा के हुन्छ भनेपछि त्यो नेरेटिभले कसलाई राम्रो गर्दैन भनेपछि यो जुन पुराना जुन दलहरू छन् नि उनीहरूलाई, जो पुराना सत्तावाला दल छ उनलाई घाटा गर्छ, एक पक्ष त्यो भयो। र अर्को पक्ष के हो भनेपछि अहिलेको इलेक्सनमा तपाईँ हेऱ्यो भने सबभन्दा मुख्य यो आन्तरिक सुरक्षाको हिसाबले र पोलिङ बुथ, मतदान केन्द्र, मतदान स्थलको सुरक्षाको जिम्मेवारीको हिसाबले सबभन्दा भित्री पार्टमा गएर खटिने भने नेपाल प्रहरी हो नि त। तपाईँले नेपाल प्रहरीलाई डिमोलाइज, किनकि चन्द्रकुबेर खाबुङप्रति टार्गेट होइन कि यो आइजिपी चन्द्रकुबेर खापुङ आइजिपी हो होइन। यो फेरि के हुन्छ भनेपछि आइजिपी भनेको हामीहरू के भन्छ भनेपछि आइजिपी इटसेल्फ एउटा इन्स्टिट्युसन हो कि, आइजिपी एउटा इटसेल्फ एउटा इन्स्टिट्युसन हो। यदि आइजिपीलाई तपाईँ कमजोर गर्नुहुन्छ भनेपछि त्यसले यो हरेक तल्लो तहसम्म त्यसले असर गर्छ कि।
त्यसो भए यो आसन्न निर्वाचनमा प्रहरीको भूमिकालाई दबाउनको लागि रणनीतिक तरिकाले यो आएको छ त्यो भन्न सकिन्छ?
दुईटैलाई यो बिल्कुल भन्न सकिन्छ। एउटा चाहिँ प्रहरीको भूमिका, प्रहरीलाई तर्साइदिने, प्रहरीको भूमिकालाई चाहिँ कमजोर गरिदिने, र अर्को के हो भनेपछि जुन यो पुराना दलहरू छन् नि, पुराना दल पनि त फरक रूपले आएको छ नि त, पुराना दलको विरुद्धमा त तपाईँको एक किसिमको नेरेटिभ चाहिँ कायम गरिदिने। यस्तो तपाईँले हेर्दाखेरि बुझिहाल्नुहुन्छ त्यो कुरा। त्यो दुईवटा यसले दुईवटा खेल खेल्न खोजे जस्तो यो मेरो दृष्टिकोण हो, मेरो सोच हो यो। फेरि
भनिसके पछाडि जेनजी आन्दोलनको जगमा अहिले निर्वाचन हुँदैछ, त्यही जेनजी युवाहरूको शक्तिलाई यो प्रहरीप्रति आक्रोशित गराउने या अविश्वास पैदा गर्ने, त्यसबाट चाहिँ उनीहरूले के गर्न चाहेका छन् यो निर्वाचनमा? प्रहरीको भूमिकालाई दबाएर अर्को कुन शक्तिले त्यो सुरक्षा व्यवस्था गर्नेछ? मतपत्रको सुरक्षादेखि लिएर ढुवानीदेखि लिएर गणना स्थलको चाहिँ भित्री घेराको सुरक्षा या त्यो निर्णायक भूमिका, त्यहाँ कुनै खेल छ भन्नुहुन्छ?
होइन हो होइन त्यसमा होइन, यसमा सिम्पली एउटा के बुझ्यो भनेपछि जुन नयाँ अनुहारहरू आएका छन् नि, मलाई लाग्दैन तिनी जेनजी पनि कता कता बाहिर देखिरहेको छ। मैले जेनजीका केही युवाहरूको सोसियल मिडियामा उनीहरूले गरेको कमेन्ट पनि देखिरहेको थिएँ कि उनीहरू जुन किसिमले नेरेटिभहरू कायम गरेको छ त्यो नेरेटिभभन्दा बाहिर छन् तिनीहरू, होइन, त्यो योभन्दा बाहिर छन् तिनीहरू, नेरेटिभभन्दा बाहिर। अब एउटा के हुन्छ भनेपछि अब नयाँहरूलाई स्थापित गर्न खोज्दाखेरि यदि तपाईँले प्रहरीको भूमिकालाई कमजोर गरिदियो भने मुभमेन्टले पनि असर गर्छ कि त्यहाँ तपाईँको हरकतहरू, तपाईँको त्यहाँ भएको दबदबाले पनि त्यहाँ असर गर्छ। फेरि यो प्रहरी अलिकति खुम्चेन बाध्य हुन्छ, फेरि कमजोर भयो भने तपाईँ के हुन्छ, खुम्चेन बाध्य हुनुहुन्छ कि त्यो खुम्चाउनु खोजेको अरू केही पनि होइन, यो
सेना अब प्रहरीको भूमिकामा सेनाले काम गर्नेछ?
बिल्कुलै काम गर्दैन। यो एउटा चाहिँ यहाँ थरी थरीका नेरेटिभहरू कायम गरेका छन् प्रहरी, किनकि म रेगुलर मिटिङहरू पनि गइरहेको छु, हाम्रो चाहिँ पुलिस हेडक्वार्टर मिटिङ होला या बाहिरहरू पनि मिटिङहरू भइरहेछ होइन। यो यहाँ थरी थरीका एउटा नेरेटिभ के कायम गरे यो भनेपछि त्यसमा सरकारको पनि गल्ती छ कि सरकारले पनि यी कुराहरू चाहिँ क्लियर गर्दै जानुपर्ने, गभर्मेन्टले क्लियर गर्नुपर्ने कति कुराहरू गृह मन्त्रालयले क्लियर गर्नुपर्ने।
सरकार भनेको सुशीला सरकार।
यहाँ के छ भनेपछि सेनाले बक्सा क्यारी गर्ने, सेनाले चुनाव गराउने जस्तो कुरा आइरहेछ। सेना भनेको मतदान केन्द्र, मतदान स्थलभन्दा धेरै बाहिर हो कि, र जुन यो मत केन्द्र जुन बक्सहरूको पनि सेनाले कब्जा गर्ने या सेनाले चाहिँ क्यारी गर्ने भन्ने कुरा कहीँ पनि छैन। त्यो अहिलेको चुनावमा तपाईँको संवेदनशीलता थपेको छ, थपेकै छ नि त। सेनाले गर्दैन के हो, यदि संवेदनशील ठाउँ छ र बक्साहरू लिएर क्यारी गर्ने भनेको तपाईँको मतदान अधिकृतहरूले गर्छन् र त्यसमा सँगै प्रहरी बस्छ, पहिलादेखि प्रहरी नै बस्दै आएको हो, यिनीहरूले जहाँ मतगणना हुन्छ त्यहाँ लिएर जाने हो। संवेदनशीलताको अवस्थालाई हेरेर सेनाले एस्कर्ट गर्ने हो, सेनाको भूमिका त्यही हो। सेनाले न बक्सा बोक्छ न सेनाले बक्सा छुने हो। त्यहाँ सेनाले त्यो गाडीमा पनि बस्दैन, सेना जुन गाडीमा यो मतपत्रहरू बोक्छ त्यसमा पनि बस्दैन, सेनाले छुट्टै गाडीमा उसलाई एस्कर्ट गरिदिने, सुरक्षाको लागि गरिदिने। त्यसलाई पनि फेरि नेरेटिभ कसरी कायम गरिदिएको छन् भनेपछि सेनाले बक्सा कब्जा गर्ने, सेनाले सुरक्षा दिने, सेनाको जिम्मेवारी छ, सेनाको जिम्मेवारी आउटर प्यारामिटरमा छ, उसले चाहिँ तपाईँको पेरिफेरीमा के भन्नु यो गस्ती गर्छ। पहिला पनि गस्ती गरेको, हामीहरू हुँदाखेरि पनि गस्ती गरेकै हो पहिला पनि।
निर्वाचनको दिनसम्म प्रहरीको भूमिकालाई सेनाले हस्तक्षेप गर्ने गरी त्यो सम्भावना देख्नुहुन्छ?
मलाई लाग्दैन यो सेनाले गर्दैन होला, यो गर्दैन होला। यदि सेनाले तपाईँको प्रहरीको ठाउँ लिने हो भनेपछि त्यो त इलेक्सनै भएन नि, त्यो त्यो भूमिका सेना आउला जस्तो मलाई चाहिँ लाग्दैन, आउला जस्तो लाग्दैन कि आउँदै आउँदैन सेना जस्तो लाग्छ मलाई।
आयो भने के अर्थ लाग्छ
नआउला, आउन साथ के भयो भने चाहिँ यो सैनिक शासन भयो नि, त्यो पछि त त्यो भूमिकामा नआउला भन्छु म।
सर? नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी, विभिन्न कालखण्डमा उसले नागरिकहरूको जनमतलाई स्वीकार्दै आएको छ। कैयौँ कालखण्डमा त कम्युनिस्टहरूसँग सहकार्य गरेर समान धारणा पनि राख्दै आएको अवस्था। त्यो नेपाली काङ्ग्रेस आज आन्तरिक षड्यन्त्रको चक्रव्यूहमा परेर गगन कुमार थापाको नेतृत्वको नेपाली काङ्ग्रेस अब धुलिसात हुँदैछ। त्यो क्रममा शेखर कोइराला र शेरबहादुर देउबा लगायतका बुढापाकाहरूको समूह सक्रिय छ भन्ने बजारमा हल्ला छ। तपाईँले सुन्नुभएको यथार्थ र बजारको हल्लामा के फरक छ?
होइन, मैले सुनेको पनि अब हामीले त सुन्ने त्यही हो। यहाँ के हो, अडियोहरू पनि लिक भएको कुराहरू पनि आयो होइन, गगनलाई हराउनुको लागि अमरेशहरूको सहयोगमा आएको कुराहरू, अब काठमाडौँ लगायतका केही अरू ठाउँ पनि शेरबहादुर देउपा लगायतका जुन कुराहरू आइरहेछ, यो कङ्ग्रेसको एउटा पुरानो इतिहास हो कि अहिले मात्रै होइन कि यो बिपीको टाइमदेखि नै जो माथि उठ्न खोजिरहेको छ त्यसलाई चाहिँ ढाल्ने रोग कङ्ग्रेसको जुन यो पुरानो रोग हो यो। त्यो तपाईँले कहाँ हेर्न सक्नुहुन्छ भनेपछि यो सूर्यप्रसाद उपाध्याय थिए नि त होइन, पहिला गृहमन्त्री पनि थिए होइन, यो सूर्यप्रसाद बिपीको टाइममा बिपीहरूले लागेर नै उसलाई हराएको हो नि त। त्यो त इतिहासको किताबहरूमा छ त भन्नुहोस् त, दुई दुई ठाउँबाट हरायो भन्नुहोस् त। र त्यसको निरन्तरता तपाईँले पछि हेऱ्यो भने छैन भन्नुहोस् त। एक पछि अर्को विकेट ढाल्ने यिनको बानी छैन, आफ्नै विकेट ढाल्ने फेरि अर्को विकेट ढाल्ने भने कि यिनीहरूले आफ्नै विकेट ढाल्ने हुन्। कृष्णप्रसाद भट्टराईको हालत हेर्नुहोस् त। र त्योदेखि बाहेक पनि हरेक ठाउँमा यिनीहरूले त्यो खेल खेल्छन् पनि। तर खेल खेले तापनि एउटा यसमा समस्या के छ भनेपछि यो चाहिँ क्याडर बेस्ड पार्टी होइन कि कङ्ग्रेस। फेरि लक्कीली कङ्ग्रेस जोगी पनि नेता ढल्लान्, तर कङ्ग्रेसले आफ्नो वर्चस्व त कायम गर्ने कारण के भने यो मास बेस्ड पार्टी भएर मात्रै जोगेको हो कि। एमाले जस्तो पार्टी भइदिएको भए, एमाले जस्तो यस्ता विकेट ढाल्ने भइदिएको भए यो पार्टी त ध्वस्तै हुन्थ्यो होला जस्तो लाग्छ मलाई कि। लक्कीली मास बेस्ड पार्टी हो कि यो मास बेस्ड पार्टी भएकोले मात्रै जोगेको छ। र अहिले पनि यस्ता खेलहरू भइरहेछन् आफ्नो ठाउँ भयो, त्यो खेलले असर गर्ने भनेको त यिनका कार्यकर्ताभित्र असर गर्छ नि त। अहिले पनि यो मास बेस्ड पार्टी भएकोले मलाई के लाग्छ भनेपछि केही व्यक्तिहरूलाई हानि होला, तर विगत पनि हेर्नु नि, भट्टराई हार्दाखेरि पनि कङ्ग्रेसले आफ्नो बेस त के भन्छ गुमाएको थिएन नि त होइन। त्यसले गर्दा यो पटक पटक हामीहरू हेरौँ, ठुल्ठुला जुन आफ्नो यो जो आफूभन्दा अगाडि निस्किन खोजे त्यसलाई ढाल्ने, तर कङ्ग्रेसले आफ्नो वर्चस्व चाहिँ गुमाएको देखिन्न। यो सिम्पली मैले तपाईँलाई भने नि, यो टेक्निकली हामीले बुझ्दाखेरि तपाईँ एकदम सजिलो छ बुझ्न। त्यो चाहिँ
सर, यहाँले शेखर कोइरालाको एउटा भिडियो सार्वजनिक भएको थियो, मैले चुनावमा 8 करोड खर्च गरेँ भन्ने सुन्नुभयो तपाईँले, हेर्नुभयो?
होइन, पढियो त्यो। अब 8-8 करोड चाहिँ कसले खर्च गर्ला त्यो होइन।
उनले बोलेको कुरा उनैको बयान हो नि त।
अब त्यो कुरा चाहिँ बाहिर आइदिनु पर्ने, सही हो कि गलत हो कि कुन सन्दर्भमा। यहाँ त अहिले फेरि के छ भनेपछि इन्फर्मेसन, मिसइन्फर्मेसन र एआईको कुरा हरेक कुरा म्यानिपुलेट गर्छ। जस्तै अब तपाईँ हेर्नु भएन, हिजो बजारभरि उसको के भन्छ रवि र बालेनले सही गरेको मोदीलाई लेखेको चिठी आयो नि त। हिजो बजार पिट्यो, पछि थाहा भयो त्यो फेक हो। अहिलेको के छ भनेपछि यस्ता कुराहरू धेरै बजारमा आइपिरहेका छन्। र तपाईँले भनेको कुरा मैले पढेँ पनि त्यो होइन। र अहिले डरलाग्दो के छ भने पहिला जस्तो जमाना छैन। हेर्नुहोस्, हरेकको जेबमा क्यामेरा छ, हरेकको जेबमा रेकर्ड गर्ने चिज छ, कसले कहाँ खिच्छ कहाँ रेकर्ड गर्छ के पनि थाहा हुँदैन। त्यसले गर्दा नेताहरूले यस्ता गोप्य मिटिङहरू पनि गर्छन् भने त्यहाँ पनि जोगिन जरुरी छ कि। एउटा कुरा त्यो र अर्को कुरा के हो भनेपछि त्यो सही हो कि गलत हो कि या कुन सन्दर्भमा भएको त्यो बारेमा चाहिँ प्रश्न गरेपछि मलाई चाहिँ पार्टीले नै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। गर्नुपर्छ यो प्रश्न चाहिँ गर्नुपर्छ।
निर्वाचन आयोगले किन हस्तक्षेप गरेन? यो त अपराध हो नि त, कानुनको उल्लङ्घन हो। स्पष्टीकरण सोध्ने होला, कानुन दण्डको दायरामा ल्याउनु पर्ने होला।
अब निर्वाचन आयोगले छानबिन गरिरहेको छ कि त्यो यो पछि मैले न्युज पढेन, जुन तपाईँले भन्नुभयो त्योसम्म पढियो होइन, पढियो हेरियो। अब मेरो भनाइ के भनेपछि यदि यस्ता कुराहरू छन्, अब पब्लिकमा आइसक्यो नि कुरा त पब्लिकको डोमेनमा आयो नि त। पब्लिकको डोमेनमा आएपछि के भन्छ, तपाईँले प्रश्न गर्नुपर्छ, यस्ता कुराहरू प्रश्न गर्नुपर्छ।
सर, दुर्गा प्रसाईले भनेको कुरा, म त छाउरो मात्रै हुँ, माउलाई सक्सेस भन्ने अर्थात् ज्ञानेन्द्र शाहलाई कारबाही गरेर देखा, खालि यो निर्वाचन भाँड्ने त म मात्रै होइन, ज्ञानेन्द्र शाहलाई छुन नसक्ने मलाई चाहिँ पक्रिरहने, उनको के अभिव्यक्ति थियो?
एउटा दरबार चाहिँ जोगिनुपर्छ है, किनकि योभन्दा पहिला के यो दुर्गा प्रसाईले दरबारलाई लगेरकै राजाको अहिले केही न केही अस्तित्व राजाको त बाँकी छ नि त, राजाको जनाधार पनि छ, राजालाई मान्ने पनि ठुलो सङ्ख्या छ नेपालमा होइन, जनाधार छ नि राजाको पनि,
जे भए पनि एउटा आस्था विश्वास।
आस्था छ, विश्वास छ मान्छेहरूलाई कि यहाँ दुर्गा प्रसाईले त्यसमा धुलिसात गर्नु बेर लाउँदैन कुनै दिन। किनकि मैले हिजो अस्ति देखिरहेको छु, यो पहिला देख्नु भएन, अब एयरपोर्टबाट राजालाई लगेर गद्दीमा बसाउने भन्ने कुरा गरेको थिएन भन्नुहोस् त। राजा गएनन्, आफ्नो दरबारमा उसमा गए, निर्मल निवासमा बसे। फेरि के होइन राजा पैदल आउँछन् भन्ने भयो। अब राजाको कुरा नआएपछि फेरि मैले आज के देखेँ भने चाहिँ होइन पारा सरकार चाहिँ पैदल आउँछन्, दरबार जोगिनुपर्छ है, उनीबाट टाढा हुनैपर्छ। किनकि दुर्गा प्रसाईको के हो भनेपछि उनको आन्दोलन सुरु भएको यो ऊ छ नि, यो ऋणमा दिन्छ नि, माइक्रो फाइनेन्सबाट सुरु भएको उनको आन्दोलन, त्यो पछि गए नि यो के भन्छ उसमा गए, सहकारीमा गए होइन, त्यो पछि राजावादी भए, राजावादी पनि तिनी सिम्टिँदै गएपछि अब राजाकै मान्छे हो कि भन्ने रूपले यिनी जुन अहिले गइरहेछ नि यो दरबार राजा योबाट टाढा हुनुपर्छ।
त्यहाँपछि ज्ञानेन्द्रको दरबार छिरे, ज्ञानेन्द्रको त्यति पनि विवेक रहेनछ,
होइन, उनी नबोलेको, उनले स्वीकार गरेका छैनन् नि त, स्वीकार पनि गरेका छैनन्, स्वीकार गरेका छैनन्, गर्नुहुन्छ के भन्नुहोस् त, स्वीकार गरेका छैनन्।
तर चुनाव विरुद्ध त बोले नि।
त्यो चाहिँ गल्ती थियो, चुनाव विरुद्ध बोलेका होइनन्। जुन मैले धेरै ठाउँ भने यो मिडियामा पनि जुन राजाले बोलेको कुरा छ, मैले मङ्सिर 18मा लेखेको रहेछु कुरा, यो मङ्सिर 18मा तपाईँले उकालो पढ्न पाउनुहुन्छ। यो समस्या के हो भनेपछि त राजाले धेरै ढिलो बोल्यो, अहिले बोल्नु चाहिँ गलत थियो भने मैले त्यो कुरा किन गलत थियो भनेपछि
तर अस्ति फागुनको 7 गते बोले,
त्यो गलत बोले। यो उनले भनेको कुरा के हो भने चाहिँ मैले लेखेको कुरा र उनले बोलेको कुरा एउटै हो कि। उनले के भनेका छन् भनेपछि जुन आन्दोलनको तपाईँले हेऱ्यो भने सजिलो तरिकाले बुझ्ने हो भने आन्दोलनका तिनवटा डिमान्ड छन् कि युवाहरूको। एउटा डिमान्ड पनि हो करप्सनको डिमान्ड हो, अर्को डिमान्ड भनेको तपाईँको उनीहरूको यो सर्भिस डेलिभरी लगायतको हो, अर्को डिमान्ड भनेको सर्भिस डेलिभरी र अर्को गभर्नेन्स लगायतको जुन डिमान्डहरू छन् नि, जेनजी आन्दोलनबाट आएका कुराहरूलाई सबै पोलिटिकल पार्टीले यसलाई के भन्छ गरौँ, यसलाई यसमा चाहिँ सहमत गरौँ यसलाई, र त्यो पछि इलेक्सनमा जाउँ र यसलाई कार्यान्वयन गर्ने गरी इलेक्सनमा जाउँ जुन भनेको छ नि त्यही क्यारी गरेको कुरा। तर मलाई के लाग्छ भने अब चाहिँ त्यो सबै ढिलो भइसक्यो।
त्यो त भदौ असोजमा बोल्ने कुरा हो नि,
यो चाहिँ सुरुमा गर्नुपर्ने थियो कुरा, यो सुरुमा गर्नुपर्ने कुरा थियो
त्यो त आम समाजले पनि भनेकै हो, यहाँहरूले पनि भन्दै आउनु भएकै हो विगतदेखि नै।
भनेकै हो। मैले विगतदेखि भनिरहेको छु
तर यो फागुनमा निर्वाचनको केही दिन अगाडि भाँड्ने उद्देश्यले किन बोले?
यो बोल्नु हुँदैन। यो चाहिँ अब उहाँलाई कसले सुझाव दियो, कसले सल्लाह दियो र अहिलेको अवस्थामा के छ भने मेरो पनि भनाइ के थियो भनेपछि चुनावभन्दा पहिला जे जे कुराहरू आउँछन् यदि त्यसलाई चाहिँ के भन्छ पोलिटिकल पार्टीहरूले सम्बोधन गरेर इलेक्सनमा गएनन् भने इलेक्सन पछि समस्या आउँछ भने मैले पहिलादेखि भनिदिएको छु, लेखिरहेको छु, मैले मेरो लेखै छ कि बोल्नुभन्दा
पोलिटिकल पार्टीलाई त प्रवेश निषेध गर्यो नि यो सरकारले, सुशीला सरकारले।
होइन, त्यो पछि त
वार्ता छलफल संवादै गर्न रोक लगाइएको थियो भन्दा पनि हुन्छ, घृणाका रूपमा प्रस्तुत गरिएको थियो। जेनजीबाट त्यस तहको आक्रमणका दृश्यहरू बाहिरिएका थिए।
होइन बाहिरको थिएँ, तर त्यो पछि बिचमा तपाईँको एउटा अवस्था आइसकेको थियो नि त, यो तह तहका नेताहरूसँग कम्युनिकेसनहरू जुन भइरहेको थियो त्यो कुरा चाहिँ फ्लोरमा त्यो बेला फाल्नुपर्ने थियो कि त्यो बेला फ्लोरमा फालेको मलाई के लाग्छ भने चाहिँ पोलिटिकल पार्टीहरूलाई पनि एउटा अगाडि बढ्न झन् छिटो अगाडि बढ्न सजिलो हुन्थ्यो होला त्यो, यदि त्यो कुरा त्यो बेला फालिदिएको भए एकदम सजिलो हुन्थ्यो होला लाग्छ मलाई त्यो।
अभिव्यक्तिका कुराहरू हेर्नुहोस् त,
अब राजालाई कसले सल्लाह दिए, केले सल्लाह दिए, अब मैले अघि पनि भने तपाईँले अब इलेक्सन रोकियो भने त सुरक्षा चुनौती एकदम थपिन्छ है, इलेक्सन चाहिँ हुनैपर्छ होइन। र यी कुराहरूलाई सम्बोधन कसरी गर्ने र अहिले आएका जुन व्यतिथिहरू छन् त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त्यो कुरा पनि तपाईँको सबै भोलि दिन संसदमा तपाईँ जानुहुन्छ भने चाहिँ एउटा डकुमेन्ट चाहिँ सबै एग्री हुने गरी एउटा डकुमेन्ट चाहिँ यिनीहरूले गर्नैपर्छ फेरि यसमा।
यो चुनावमा सबैभन्दा बढी खतरा प्रहरी सुरक्षा निकायले संवेदनशील भएर हेर्नुपर्ने के चाहिँ विषय हो?
अहिलेको अवस्थामा
कुन क्षेत्र त्यस्तो छ, कुन घटनासम्म हुन सक्छ
होइन मलाई लागेको, किनकि अब हेर्दा यो प्रहरीको हिसाबले पनि हेर्ने भने तपाईँ सबभन्दा संवेदनशील क्षेत्र भनेको अहिले यो मध्य प्रदेशै हो कि। अहिले तराई चाहिँ बढी संवेदनशील, मैले पहिला पनि भन्दै आएको तपाईँको तराई संवेदनशील छ है, अहिले मात्रै होइन कि प्रहरीको पनि त्यही छ। यो हुने कारण के भनेपछि तराईमा पपुलेसन बढी छ र यी ठुला जस्तै कङ्ग्रेस लगायतको तपाईँको त्यो लिगेसी नै हो, उनको त ठाउँै हो नि त्यो त भोट ब्याङ्क हो नि त्यो त तराई। र शेरबहादुर देउपाहरू त पछि केमा गयो भने चाहिँ त्यो तराई सराई जाओस् भाडमा जहाँ भोट तिगडम गर्ने पोलिटिकल पार्टीसँग मिल्ने आफ्नो जसरी सत्ता पुग्ने मात्रै गए।
जसले पनि सत्तामा पुग्ने।
र गगन अहिले केमा गएका छन् भनेपछि सत्तामा पुग्नुभन्दा पनि जुन यिनीहरूले गुमेको लिगेसीलाई कायम गर्न खोजिरहेछन् र यो जुन ग्यापमा त्यता नयाँ सत्ताहरू पनि जन्मे नि त, जसले कि अब कङ्ग्रेसको होइन कि यो ठाउँ त हाम्रो भन्ने पनि गइसक्यो तराईतिर पनि होइन,
मधेसी जनअधिकार फोरम आन्दोलनबाटै जन्मियो।
मधेसमा जन्मेको छ। अब हाम्रो सुदूरपश्चिमतिर कुरा गर्नु छ भनेपछि हाम्रो रेशमहरूले पनि एक किसिमको त्यो ग्यापलाई भर्न खोजेको थिए। अहिलेको अवस्था के छ कसो छ आफ्नो ठाउँमा छ त्यो होइन, सबैले तपाईँको त्यो ग्यापलाई भर्न खोजे नि त। त्यसले गर्दाखेरि तपाईँले अहिले हेर्नुहुन्छ भनेपछि हेभी वेट नेताहरू छन् नि त्यो तलतिर झरेका छन् कि।
के होला सुरक्षा चुनौती, कुन तहसम्मको होला? त्यो निर्वाचनको दिन मतपत्र ढुवानीका बेला, त्यो विभिन्न कुराहरू छन् नि, मतपत्र सुरक्षित गर्ने, गणना गर्ने लगायतका कुराहरूमा।
हो, त्यसमा खास त्यसमा ठुलो समस्या नहोला। एउटा कुरा हामीले हाम्रो बानी के छ भने चाहिँ हामी विगतहरू बिर्सने बानी छ कि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि योभन्दा पहिलाको चुनावमा तपाईँले हेर्नु भएको छ, म्यादी प्रहरी पनि मरेका छन्, बम विस्फोटहरू भएका छन् नि त। यो के भन्छ नुवाकोटमा होइन, गाडी नै पल्टेको होइन, उहाँको के नाम हो, रामशरण महतको होइन, गाडी पल्टेको छैन भन्नुहोस् त। म्यादी प्रहरी मरेको छ, जुन निर्वाचन जुन लड्न गएका छन् तपाईँको उम्मेदवारको मृत्यु भएको छ, त्यो तहसम्म भएको छ कि अहिलेको अवस्था अहिलेसम्म त्यस्तो देखेको छैन। र लक्कीली के छ, यो बिचमा बिदा पनि छ र अलिकति सुरक्षा चुनौती फेरि कुरा गरौँला, म अहिले तपाईँले भनेको कुरामा आउँछु। र अलिकति यो तराईतिर अलिकति बढी ऊ हुनुपर्ने कारण के छ भने चाहिँ होली भनेको तपाईँ हुर्दङ्गी, हाम्रो काठमाडौँमा त्यति हुर्दङ हुँदैन, मतलब तराईको हो नि त, तराईमा तपाईँको एकदमै हुर्दङ्गी त्योहार हो कि यो।
त्यो भनेको
ए हो हल्ला गर्ने, नाच्ने, उफ्रिने, सरकारले भन्छ तिमीहरू होली घरभित्र बसेर मनाइदियो भनेको छ सरकारले। होली भनेको नखाइदियो।
मादक पदार्थ पनि सेवन,
अब यो के छ भने गाँजा भाङ पनि खाने होइन, जबकि यो त इलिगल कुरा हो, त्यही पनि खान्छन् कि गाँजा खाने, भाङ खानुपर्छ भन्ने छ यसमा होइन, रक्सी खाने, हो हल्ला गर्ने, निहुँ खोज्ने, एकअर्कामाथि छापाछाप गर्ने होइन, यो त्योहार हो।
रक्सी खाने दुनियाँ होला,
यसले गर्दा के अब यो फेरि तराईतिर फेरि होली लामो पनि खेलिन्छ होइन, किनकि हाम्रो यतातिर तराईमा के छ भनेपछि यो होली खेल्ने, माटो खेल्ने, त्योपछि पानी खेल्ने पनि चलन छ कि। र जनकपुरमा 3-3 दिन होली जान्छ जनकपुरमा भनौँ। त्यसले गर्दा अहिलेको बेलामा त्यो ठाउँको मान्छेहरूले यसमा संवेदनशील हुनु जरुरी छ। अब तपाईँले संवेदनशीलता कुराहरू गर्नुभयो, अहिले पनि के छ भनेपछि पोलिटिकल पार्टीहरूले एकअर्काप्रति एजेन्डा भन्दा पनि तपाईँले हेऱ्यो भने खास गरी जुन युवाहरू यो नयाँ पार्टीहरू छन् नि, नयाँ पार्टी त के भन्ने, यिनीहरू पनि पुरानो भइसक्यो, गाली गर्ने, एकअर्कालाई छेडो हान्ने बाहेक केही पनि भइरहेको छैन कि यहाँ। यसले के गर्छ भने चाहिँ एकअर्काको अस्तित्व स्वीकार गरेको देखिन्न कि। यो भनेको के हो भनेपछि यसले भिडन्तको सम्भावनाहरू चाहिँ लिएर आउँछ। र यो बिचमा तपाईँले हेर्नुभएको जातीय कुराहरू पनि आइरहेछन्, धार्मिक कुराहरू पनि आइरहेछन् होइन। हुन त प्रहरी र जुन स्थानीय प्रशासन थियो उसले नियन्त्रण पनि गर्यो, चाहे त्यो गौरको घटना होला, यो के भन्छ रौतहटको घटना होला, या तपाईँको वीरगन्जको घटनाहरू होला। तर यस्ता घटना फ्लेयरअप गर्ने चाहिँ चान्स गरिन्छ नि, किनकि भोटको लागि पनि यस्ता घटना घटाएर कति उम्मेदवारहरू के हुन्छ तिनले आफ्नो भोट कन्सोलिडेट पनि गर्न खोज्छन् कि। यसमा सतर्क हुनु जरुरी छ। हात हतियार बाहिर छन् र मैले पहिलादेखि तपाईँहरूलाई भन्दै आएको कि हात हतियार लुटेका छन्, तर यो प्रश्न छैन है। तपाईँले पुरानो उसमा गएर हेरे पनि हुन्छ कि यो प्रश्न छैन है। म एउटा दुईवटा कुरामा के कुन उद्देश्यको लागि लुटेको त्यो चाहिँ प्रश्न छैन कि, किन यो हतियार के भन्छ इलेक्सनमा प्रयोग हुने हो कि अहिलेसम्म देखेको छैन नि त, कुनै अपराधमा प्रयोग भएको पनि देखेको छैन, इलेक्सनको लागि हो कि
त्यो एकीकृत रूपमा छ कि छरपष्ट छ?
हो या कुनै अरू उद्देश्यको लागि लुटेको, अरू उद्देश्यको लागि लुटेको भनेपछि यदि अरू उद्देश्यको लागि लुटेको भनेपछि इलेक्सनमा चाहिँ प्रयोग हुँदैन कि त्यो वेपनहरू होइन। त्यो कुरा भयो। अब जस्तै यो कैदीहरू भागेका छन्, कैदीमा मलाई लाग्छ 50% भन्दा बढी त इन्डिया भागिसकेका छन् तिनीहरू, तिनीबाट मलाई त्यति सङ्गठित भएर अपराध केही गर्लान् भन्ने तिनीहरूको मलाई लाग्दैन होइन।
उनीहरू त भागेर कोही मुक्त हुनमै खुसी होलान्।
सब हो त्यो बढी भागेका इन्डिया भागेका छन् होइन, त्यो त बिस्तारै पक्राउनु पनि पर्ला, त्यो सङ्गठित पनि हुँदैनन् कि। सबभन्दा डर के हो भनेपछि जुन पोलिटिकल पार्टीको जुन एग्रेसन छ नि एकअर्काप्रति, त्यो चाहिँ डरलाग्दो हो कि, त्यो चाहिँ डरलाग्दो, सबभन्दा डरलाग्दो त्यो हो होइन। र अर्को
यो कुनै त्यस्तो हुनसक्छ सर, चुनावी मत परिणाम आफ्नो पक्षमा आएन भनेदेखि यो चुनावलाई नै अविश्वासका रूपमा प्रचारमा लगिदिने त्यो अवस्था हुनसक्छ?
होइन, त्यो भने तपाईँले के हुन्छ भनेपछि अहिले तपाईँले हेऱ्यो भने इलेक्सन टाइममा, इलेक्सनको बेलामा विभिन्न यो पर्यवेक्षकहरू आउँछन् कि, त्यसमा राष्ट्रिय पर्यवेक्षकहरू, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू, त्योपछि ह्युमन राइट पनि जान्छ त्यसमा, त्योपछि सङ्घ संस्थाहरूलाई पनि खटाउँछ कि उसले। एउटा इलेक्सनमा म पनि खटेको थिएँ, एउटा संस्था छ कि हामीहरूको थिङ्क ट्याङ्क छ कि, यो निलो टी सर्ट लगाएर हामी पनि खटेका थियौँ होइन, अब्जर्भ गर्छन् त्यहाँ, अब्जर्भ गर्छन्। त्यसले गर्दा के छ त अरूले क्वेसन उठाए पनि यी संस्थाहरूले ठिक छ भने चाहिँ सक्यो, भ्यालिडेट त यी संस्थाहरूले अब्जर्भ गर्ने हो नि त। त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि आफ्नो मान्छे जित्ने भनेर तपाईँले एउटा ठुलो हावा पनि गराइसक्नु भएको छ, त्यही हिसाबले भिड पनि जम्मा गरिसक्नु भएको छ। त्यो भिडले तपाईँको क्षणिक रूपमा विरोध गर्न सक्छ नि त, त्यो बढाउन सक्छ। त्यसले गर्दा के हुन्छ भनेपछि त्यसले ओभरअल इलेक्सनलाई चाहिँ असर नगर्ला, कुनै ठाउँलाई असर गर्ला। अब इलेक्सनमै तपाईँको कुनै कुरा विवादहरू आएपछि यो हरेकचोटि हुन्छ नि त, कुनै मतदान केन्द्र होला या कुनै मतदान स्थलमा होला, आज इलेक्सन हुँदैन, यो सबै फेरि जम्मा गरेर फेरि इलेक्सन गर्छ। हामीहरू 46 सालमा मलाई याद छ करिब करिब आधा सिरा जिल्ला मेरो जिम्मामा थियो कि होइन। म तपाईँलाई अरू पनि इक्जाम्पल दिउँ, आधा मेरो जिम्मामा थियो होइन, 5-6 ठाउँमा तपाईँको ऊ भयो, कहीँ आए, भिड आयो, पानी हालेर नलमा लगेर तपाईँको हल्लाइदिएको भन्नुहोस्, उनी म बक्सै हल्लाइदिएको भन्नुहोस् त।
मतपत्र
अब म गएँ, म दौडेर गएँ, अब त्यहाँ सहीलाई गाली गर्नु बाहेक के छ भन्नुहोस् त। सही चौधरी थिए एकजना, त्यो बोल्न पनि सक्दैन त्यो होइन। अब पछि के भयो भनेपछि अब 2 दिनपछि इलेक्सन भयो, सबै ठाउँका प्रहरीहरू खन्ने, इलेक्सन मजाले भयो, पुनः भयो।
पुनः
अब अर्को मलाई याद छ, म डिएसपी हुँदाखेरि विराटनगरमा खटेको थिएँ। विराटनगरमा मझारे भन्ने ठाउँ छ कि एउटा, त्यहाँ हाम्रो शैलजा आचार्य र अर्को के मण्डल बद्री मण्डल लड्नु भएको थियो, बद्री मण्डल जित्नुभयो होइन। त्यहाँ के भयो होइन, बद्री मण्डल राप्रपाई कुन पार्टीबाट मलाई याद छैन कुन पार्टीबाट बद्री मण्डल लडेका थिए।
एमालेमा थिए बद्री मण्डल। ए
म त गस्तीमा थिएँ, मेरो त ठुलो एरिया दिएको थियो, म गस्तीमा थिएँ। तर मैले गएर के अब्जर्भ गरेँ भनेपछि बुथ कब्जा भएको मैले फिल गरेँ क्या। त्यो बुथ कब्जा फेरि हाम्रो के छ भनेपछि कसैलाई आउनु नदिने होइन, त्यो सबै मान्छे छन् तर लाइन अगाडि बढ्दैन कि, एउटा लाइन फिक्स गरिदिएको छ तपाईँको 50 मिटरसम्मको होइन, त्यो लाइन बढ्दै बढ्दैन, तर आफ्ना मान्छेलाई छानी छानी ल्याएर अगाडि ल्याएर पठाउने काम चाहिँ भएको मैले फिल गरेँ एकछिन त्यहाँ अब्जर्भ गर्न साथ। बुझ्नु भएन मैले भनेको? त्यो पनि एक किसिमको तपाईँ मत कब्जा हो। यो हामी त के सोच्छौँ भने चाहिँ हात हतियार ल्याएर बक्सा कब्जा गर्ने, त्योपछि छाप लाउँदै हाल्ने भन्छ नि, यो तपाईँले कहीँ देख्नुहुन्न। त्यहाँ सब सामान्य रूपमा तपाईँको मतदान भइरहेछ, तर के भइरहेछ भनेपछि लाइन ब्लक गरिदिएको छ कि। मैले फिल गरेँ, हामीले उ गऱ्यौँ, के भन्छ अब के भन्छ मैले गरेँ, अब हुँदैन है इलेक्सन यहाँ, यो तरिकाले इलेक्सन हुँदैन भनेपछि हामीमाथि हमला भयो। त्यहाँ डणाङ डुडुङ गर्न थाल्यो, हामीले मत बक्सहरू हामीसँग स्ट्रेन्थ थियो, बक्सहरू भित्र लिएर गयौँ, केही गोलीहरू फायर भयो, हवाई फायरहरू भयो होइन। अर्को दिन फेरि जम्मै पुलिस खनेर त्यहाँ डन्डा लिएर उभिएपछि इलेक्सन हुँदैन भन्नुहोस् त, भयो त इलेक्सन मजाले सक्यो त इलेक्सन। त्यसले गर्दा पुरै इलेक्सन भयो।
पुनः इलेक्सन भयो।
त्यसले गर्दाखेरि के हुन्छ भनेपछि बुथहरूमा काहीँ तपाईँको डिस्टर्ब भयो के भयो भनेपछि दोहोरा इलेक्सन हुन्छ, तर त्यसले ओभरअल राष्ट्रभरिको इलेक्सनलाई चाहिँ फरक भयो, त्यसले असर चाहिँ गर्दैन।
भनेपछि नेपालको केही दशक अगाडिदेखिको घटनाक्रम निहाल्ने हो भनेदेखि छिटफुट घटनाहरू सामान्य हुन् निर्वाचनका समय।
अहिले त केही पनि भएको छैन भन्छु म त। अहिले तपाईँले झडप हेऱ्यो भने ठुलो घटनाहरू भएका छैन नि, झडपहरू भएका छन्। तपाईँले दाङतिर कतातिर झडप भयो, सुर्खेततिर कता झडप भयो, कतातिर झापातिर पनि झडप भएको थियो नि त सुरुमै, यो के भन्छ रासोपाका कार्य, यो बालेनको कार्यकर्ता र एमालेको। अस्ति पनि के एकजना पत्रकारलाई कुट्यो भने कुट्नु पनि राम्रो त होइन, तर चोट त्यति ठुलो छैन कि मैले भन्न खोजेको। जुन किसिमको योभन्दा पहिला झडपहरू थियो नि त, मान्छे मर्नेसम्म झडपहरू छन् कि योभन्दा पहिला तपाईँले पुरानो त्यो रेकर्डहरू हेर्नुहोस् त। अहिलेसम्मको अवस्थामा के छ भनेपछि जुन किसिमले मान्छेहरूले हाम्रो बानी के छ पुरानो बिर्सिन्छ कि, हाम्रो नेपाली बानी छ नि त, यो साल जाडो छ जाडो छ, तर डिग्रीहरू तपाईँ पोहोरभन्दा गरम हुन्छ कि, हामी पुरानो जाडो बिर्सिन्छौँ। यो तालि बढी पानी पऱ्यो पुरा पोहोर साल पानी बिर्सिन्छ कि, हाम्रो बानी त्यो हो हामीहरूको।
सर, दलीय राजनीतिमा त आफ्नो दलको शक्तिले आफ्नो दललाई जिताउनको लागि यो विभिन्न तिक्रमहरू गर्दा हुन् निर्वाचनमा, बुथ कब्जादेखि लिएर विभिन्न षड्यन्त्रहरू। यो पञ्चायतकालमा चाहिँ कसको शक्तिले कसलाई जिताउन त्यो गर्थे?
होइन, पञ्चायतमा त के हुन्थ्यो भनेपछि पञ्चायतमा पनि हेर्नु है फेयरली इलेक्सन हुन्थ्यो। अब हरेक ठाउँमा फेयरली हुन्छ भनेर भन्न मिल्दैन, सकिन्न त्यो होइन। म तपाईँलाई इक्जाम्पलै दिन्छु। म सरकारले एउटा सरकारी क्यान्डिडेट भनेर इन्फर्मली घोषणा गरिन्थ्यो कि, फर्मली भने इन्फर्मली सरकारी तन्त्र सबै लाग्थ्यो उसको पछाडि, र लागेर पनि हारेका छन् कि।
ए ए
जस्तो तपाईँलाई एउटा इक्जाम्पलै दिन्छु, हामीहरू त्यो बेला बेसिक तालिममा थियौँ नि त। त्यो बेलाको सरकारी क्यान्डिडेट भनेको मेयरमा काठमाडौँको उनी थिए, कसो नाम बिर्सेँ मैले, उनका छोरा सिद्धिचरण श्रेष्ठका छोरा थिए कि, ती सरकारी क्यान्डिडेट थिए, नराम्रै हारे कि काठमाडौँमै भन्नुहोस् त। त्यहाँ बदमासी भयो कसरी भन्नुहुन्छ तपाईँ भन्नुहोस् त। अब बहुदल आएपछि तपाईँको बुथ कब्जाको कुरा
होइन, त्यो जुन तपाईँको मतपेटिका नै पानी हालेर घोलिदिएको सन्दर्भको कुरा गरेँ।
त्यो त 46 सालपछिको थियो, त्यो त 46 सालपछिको पहिलो बहुदलीय चुनावमा हो कि त्यो पहिलो बहुदलीय चुनावको इलेक्सनमा हो
ए त्यो गर्ने कुन पार्टीको थियो?
त्यो मैले बिर्सेँ अहिले। त्यो कुन चाहिँ उसमा मेरो करिब करिब सिरा जिल्ला आधा जिम्मामा थियो, 3-4 ठाउँमा डिस्टर्ब भयो क्या त्यो, दौड्यो गयो, त्यो गाली गऱ्यो, गर्ने के भन्नुहोस् त, अब हल्लाइसकेछ पानी हालेर गर्नुहुन्छ के भन्नुहोस् त।
त्यो रिइलेक्सन हुँदाखेरि त पानी हालेर हल्लाउने पक्षकै जित भयो कि हार भयो कि, त्यो सन्दर्भ चाहिँ थाहा छ?
त्यो अर्को होइन, हार्ने जित्ने पक्षले गर्दैन त्यो, किनकि त्यहाँ पद्मनारायण चौधरी जितेका थिए नि त त्यो ठाउँबाट त, पद्मनारायण पछि उद्योग मन्त्री भयो नि। किनकि म लाहानमा जाँदाखेरि तिनी कर्मचारी थियो त्यो बेलासम्म, मेरो भेट भइरहेको थियो, मेरो पनि चिन्ता होइन होइन कङ्ग्रेसको हो, ती त कतिचोटि मन्त्री भएको छन् तिनी, यो सिराहाको लाहानतिरबाट लड्थे नि उनी पद्मनारायण चौधरी,
पद्मनारायण चौधरी राप्रपा हुन्, कङ्ग्रेस हो। ए एकजना के चौधरी राष्ट्रिय सभामा थिए नि, प्रभु नारायण प्रभु।
प्रभु ऊ अर्को भए यो पद्मनारायण चौधरी राम्रै हाम्रो ऊ छ कि चिन्जान, राम्रो मित्र छ। उनी त पहिला नापीका अधिकृत हुन् कि तिनी।
ए
म लाहानमा यो पोस्टिङ भएर जाँदाखेरि पनि ऊ त अधिकृतै थिए, बिदामा आएको बेला आइरहेको थिए, चिया खानु हुन्थ्यो, कहिले साइकलमा आउनुहुन्थ्यो कि उहाँ। एकैचोटि आएर भन्नुहुन्छ म त चुनाव लड्छु भन्नुभयो। मलाई त हाँस उठ्यो कि यो मान्छे किन चुनाव लडिरहेको के होला भनेको त बम्पर मतले जित्नुभयो उहाँ त। त्योपछि त जितेको जितै जितेको जितै जिते जितै कतिचोटि मन्त्री हुनुभएको छ, उद्योग मन्त्री लगायत त दुनियाँ हुनुभयो।
सर, यो अलिकति नेपालमा हुनै लागेको यो निर्वाचन र अन्तर्राष्ट्रिय जगतमा देखिएको नयाँ घटनाक्रमहरू जसरी इजरायलले इरानमाथिको आक्रमण र पाकिस्तान र अफगानिस्तान बिचको युद्धका सन्दर्भहरू छन् नि, यसलाई कसरी लिने?
होइन, यो यसलाई चाहिँ पहिला फरक कुरा गरौँ, त्योपछि नेपालसँग जोडौँला यसलाई। अफगानिस्तानमा म बसेको पनि हो। अफगानिस्तान यो सबभन्दा समस्या के छ भनेपछि जहाँ जहाँ बेलायतीहरूले कब्जा गरे नि जुन जुन ठाउँमा, त्यो ठाउँमा तपाईँको डिमार्केसनको ठुलो विवाद जन्माएर छोडेर गएका छन् कि। अब पाकिस्तानको पनि तपाईँको सबभन्दा समस्या भनेको त्यो जुन लाइन के डुरान लाइन
बोर्डर म्याकमोहन लाइन
म्याकमोहन यताको डुरान लाइन छ नि त, त्यहाँ कसरी गरेको छन् भनेपछि जुन पाकिस्तान तपाईँले हेऱ्यो भने पाकिस्तानको अफगानिस्तानसँग जोडेका जुन ट्राइबल एरियाहरू छ नि त्यसलाई फाटा भन्छ कि, फेडरली एडमिनिस्ट्रेटिभ ट्राइबल एरियाहरू छ नि, 12वटा ट्राइबल एरियाहरू छ कि त्यो डुरान लाइनले छुट्टाएको। पाकिस्तान अहिलेसम्म पाकिस्तानमा छ, तर अफगानिस्तानको भनाइ के भने चाहिँ त्यो चाहिँ हाम्रो भनाइ हो कि त्यो विवाद पुरानै विवाद हो त्यो उनीहरूको होइन, विवाद पुरानै विवाद हो। र अफगानिस्तानमा पनि मैले हेर्दाखेरि बरु अफगानिस्तानको रिलेसन राम्रो, इन्डियासँग राम्रो रिलेसन छ होइन। इन्डियाले फेरि त्यहाँ ठुलो रूपमा इन्डियाले त्यहाँ लगानी पनि त्यति ठुलो गर्छ, करिब करिब अरब अरब डलरको लगानी छ कि इन्डियाको त्यहाँ। लगानी भनेको तपाईँको सरकारले सहयोग गर्ने हुन्छ नि। त्यहाँ तपाईँले हेऱ्यो भने इन्दिरा गान्धी हस्पिटल छ, इन्दिरा गान्धी रोड होला, इन्डियाले जे जति लगानी गरेको छ त्यहाँ तपाईँले हेऱ्यो भने यो इलेक्ट्रिक ट्रान्समिसन लाइनहरूमा गरेको राम्रो लगानीहरू गरेको छ कि। तर पाकिस्तान र अफगानिस्तानको रिलेसन बहुत खराब रिलेसन छ,
विगतदेखि नै
बहुत खराब रिलेसन छ यिनीहरूको। र कहाँसम्म मैले देखेँ भनेपछि जब म त्यो बेला त्यहीँ थिएँ जुन बेला बेनजिर भुट्टोको हत्या भयो नि, अफगानिस्तानमा तपाईँको खुसियाली मनाएको छ कि त्यो दिन। म त्यहीँ छु त्यो दिन, म राति ड्युटीबाट खटिँदाखेरि म अफगानिस्तानमा थिएँ त्यो बेला, म अफगानिस्तान युएनमा काम गरिरहेको थिएँ नि त।
त्यही भनेको अफगानिस्तानमा कि पाकिस्तानमा?
किनकि त्यो दिन साँझ मलाई थाहा थिएन, बाटोमा म अफिसमा थिएँ, अफिसबाट आएँ, हाम्रो युएन क्याम्पमा आउँदाखेरि गेटमा त हाम्रो जुन गार्डहरू छन् मिठाई लिएर बसिरहेछन्। मिठाई खा भने के को मिठाई खाने भने त ऊ त मऱ्यो नि भन्छ। ल हेर्नुहोस् त, हो खुसियाली मनाइरहेको छ, पटाका पड्किरहेको छ त्यहाँ काबुलमा त।
प्रधानमन्त्री,
त्यो
पाकिस्तानी प्रधानमन्त्रीको हत्यामा काबुलमा विजय उत्सव।
काबुलमा खुसियाली मनाइरहेको छ अफगानिस्तानमा। त्यो तहको दुश्मनी छ यिनीहरूको कि। र त्यहाँ विवादहरू पनि यो सीमा सम्बन्धी विवादहरू पनि छन् होइन, विवादहरू पनि छन् कि यिनीहरू। त्यसले गर्दा के हो भने चाहिँ विवाद एक्सट्रिममा जाँदाखेरिको अवस्था के भयो भने चाहिँ अहिले तपाईँले हेर्नु राख्नु भएको छ, दुईतिरबाटै वारै सुरु भइसकेको छ। एकतिर त्यो भयो।
भारतको भूमिका के छ यो घटनामा?
पाकिस्तानमा भने के छ भनेपछि पाकिस्तान भने के छ भनेपछि अफगानिस्तानलाई उचाल्ने पछार्ने काममा भारतको संलग्नता छ भनेर पाकिस्तानको ब्लेम हो त्यो। किनकि अहिले एउटा पाकिस्तानको एउटा ट्राइबल एरिया छ नि, यो पाकिस्तानको एउटा स्टेट छ नि बलुचिस्तान, बलुचिस्तान पनि त अहिले आफू स्वायत्त हुनुको लागि के भन्छ इन्डियनले उ गरिरहेको छ भन्छ।
इन्डियन लगानी त्यहाँ भइरहेको छ भनिन्छ नि।
तर त्यहाँ फेरि त्यो फेरि ब्रिटिसहरूको हो कि, ब्रिटिसले तपाईँले ब्रिटिस यो इन्डिया हेऱ्यो भने ब्रिटिसहरूले जब पाकिस्तान बनिसकेपछि बलुचिस्तानलाई छुट्टै देश बनाउने भने उनीहरूले त्यो बेला एग्री पनि भएका छन् कि। र पछिको कालखण्डमा के भइदियो भने चाहिँ बलुचिस्तानलाई यिनीहरूले पाकिस्तानमा जोडिदिए, जुन कुरा आजको डेटसम्म तपाईँको बलुचिस्तानले त्यो कुरालाई स्वीकार गरेको छैन। र त्यहाँबाट पाकिस्तानमा जति पनि हमला हुन्छन्, अब हुन्छ हो होइन मलाई थाहा छैन होइन। र पाकिस्तानको ब्लेम के छ भनेपछि त्यो जम्मै गर्ने गराउने इन्डिया भारतले गराउँछ भन्छ, पाकिस्तानको ब्लेम हो त्यो। त्यस्तै अफगानिस्तानबाट पनि जे जति हुन्छ उसलाई उचाल्ने पछार्ने काम चाहिँ भारतले गर्छ भन्ने चाहिँ उनीहरूको ब्लेम हो क्या। फेरि
अनि यसमा रसियाको भूमिका चाहिँ कस्तो छ
रसियाको त्यति भूमिका हुँदैन त्यसमा रसियाको। अहिले त्यहाँ तपाईँको डोमिनेन्स हेऱ्यो भने अहिले चाइनाको बढी डोमिनेन्स छ क्या त्यहाँ। जब अमेरिकनहरू उठेर गए नि, अमेरिकनहरू उठेर गएपछि अहिले त्यहाँ लगानीको हिसाबले होला या त्यो अफगानिस्तानमा लगानी, किनकि त्यहाँ तपाईँको ऊहरू एकदम बढी छ कि त्यहाँ यो नेचुरल रिसोर्सेसहरू बढी छ कि, त्यो खानीहरू एकदम बढी छन् त्यहाँ, तपाईँको मिनरलहरू पनि बढी छ।
अफगानिस्तानमा?
त्यो पछि त्यहाँ यो एउटा के ढुङ्गा भन्छ लापिजो के भन्ने ढुङ्गा वर्ल्डको वान अफ the best मानिन्छ क्या त्यो स्टोनहरू होइन। त्यहाँ प्रेसियस स्टोन, सेमी प्रेसियस स्टोनहरू पनि त्यतिकै छन्। र अहिले तपाईँले हेऱ्यो भने त्यहाँ यो चाइनिजहरूको एकदमै ठुलो लगानीहरू त्यहाँ होटल चलाएर व्यापारमा र चाइनाको चाहिँ यो डोमिनेन्स चाहिँ बढी देखिरहेको छु मैले त्यहाँ अहिले।
अनि त्यसो हुँदाखेरि त
र त्यसले पनि तपाईँले हेर्नुभएको होला, हिजो मात्रै पनि चाइनाले दुइटालाई चाहिँ युद्ध रोक्नको लागि कल पनि गरेको छ नि त चाइनाले।
फेरि चाइनाको सम्बन्ध पाकिस्तान र अफगानिस्तान दुइटैसँग उत्तिकै राम्रो देखिन्छ
अनि के फरक पर्दैन यो त। एउटा के हुन्छ भनेपछि कुनै देशमा सम्बन्ध खराब छ भन्दैमा, तपाईँ दुईवटा देशको सम्बन्ध खराब छ भन्दैमा उसले आफ्नो किसिमले सम्बन्ध चाहिँ डेभलप गरिरहेको हुन्छ नि त, किनकि उसका ती देशभित्र पनि फरक फरक स्वार्थहरू हुन्छ नि त। त्यसैले तपाईँ हेर्नुहोस्, अरू कसैले कल गरेन तर चाइनाले हिजो कल गरेको छ नि त युद्ध रोक्नुको लागि दुवै पक्षलाई।
दुवै पक्षलाई। यो इजरायलले इरानमाथिको आक्रमण यो अघिल्लो आक्रमणको निरन्तरता हो कि नयाँ सिराबाट सुरु भएको युद्ध हो?
होइन, अब यो त मलाई के लाग्छ रिजिम चेन्ज, किनकि केही दिनदेखि करिब करिब एउटा बिल्डअप भइसकेको थियो कि यो त के हो भनेपछि यो इजरायलकै इच्छामा, इजरायलकै जोरमा हो यो। किनकि के छ भनेपछि इजरायल त्यहाँको मिडल इस्टको करिब करिब एउटा शक्तिको रूपमा बसेको छ, उसलाई टक्कर दिने भनेको त इरानले हो नि त, र उसलाई डर भनेको पनि इरान हो होइन। त्यसले गर्दा उसले इरानलाई चाहिँ कमजोर गर्न खोजिरहेको छ। अर्कोतिर के छ भने चाहिँ इरानले पनि एक्सिस अफ रेजिस्टेन्स भन्छ नि उसले, चाहे हमास होला, चाहे त्यो के भन्छ हमास होला, लेबनानमा भएको हिजबुल्ला होला, या तपाईँको अर्कोतिर ऊ छ नि त यो उतातिरका ऊ छ नि, यो उता हुतिजहरू छ नि त, हुतिजहरू छन्।
हुथीहरू
यो एक्सिस अफ रेसिस्टेन्स मार्फत उसमा दबाव कायम पनि गरिरहेको छ नि, त्यो पनि कमजोर होस्। र अर्कोतिर के छ भनेपछि इरान पनि कमजोर होस्। र अहिलेको जुन लडाइँ छ नि, किनकि अमेरिकाको उद्देश्य हेर्दाखेरि रिजिम चेन्जमै जाने जस्तो देखियो कि। अब यसको डर, यसका इम्प्लिकेसन्सहरू मैले हेरिरहेको छु कि यसका इम्प्लिकेसन्सहरू, किनकि जुन त्यो स्ट्रेट अफ हर्मुज भन्ने छ नि, जबकि युरोपमा यो फ्युलहरू सप्लाई त्यहाँबाट करिब 20% सप्लाईहरू गर्छ, तर इन्डियामा जुन आउने फ्युलहरू छ नि करिब 80% फ्युलहरू त्यो बाटोबाट आउँछ कि इन्डियामा आउनेहरू होइन। त्यसले गर्दा अब एउटा त्यो र इरानले सुरुमै भनेको छ, यदि तिमीले हामीमाथि अट्याक गर्यो भने, अमेरिकाले गर्यो भने हामीहरू पहिलो तिमीहरूको जुन क्याम्पहरू छ नि, युएन क्याम्पहरू, सबभन्दा यो के भन्छ अमेरिकनको क्याम्प त्यहाँ हान्छु भनेको छ कि। किनकि सबभन्दा ठुलो क्याम्प भनेकै कहाँ छ भनेपछि कतारमा छ, अर्को क्याम्प कहाँ छ साउदीमा छ, अर्को क्याम्प कहाँ छ युएईमा छ। उसले त्यहाँ हानेपछि र त्यहाँ कहीँ वार कहीँ फैलिदियो भने जुन हाम्रा नेपालीहरू त्यहाँ बसेका छन् नि, यो कुरा अहिले मात्रै होइन कि अहिलेको अवस्था आयो भने त्यहाँका नेपालीलाई कसरी व्यवस्थापन गर्ने, कसरी लिएर आउने र भोलिको दिन यहाँ आएपछि कसरी व्यवस्थापन गर्ने, प्रहरीले सरकारलाई यो कुरा फेरि त्यो सुरक्षा पनि जोडिन्छ कि यो कुरा करिब करिब मलाई लाग्छ म रिटायर भएकै 9 वर्ष भयो होइन, हामीहरू प्रहरीमा हुँदादेखि नै यो इस्यु पुलिसले चाहिँ उठाइरहेछ, यो
सरकारलाई सचेत गराइरहेको छ।
गराइरहेछ, भनिरहेछ सरकारलाई। अब हाम्रो यहाँका राजनीतिकहरूले बुझ्छन् यस्ता कुराहरू। हाम्रो यहाँ के छ भने अन्तिम उसमा उठ्ने बानी छ कि हाम्रो यहाँ। यो कुरा चाहिँ पुलिसले मलाई लाग्छ करिब यो 12-15 वर्षदेखि भएन, पहिलादेखि भइरहेछ। यो यस्तो अवस्था आयो भने भोलि दिनमा त्यहाँबाट त्यहाँ भएको नेपालीहरू फिर्ता आयो भने त्यो एउटा तिनलाई कसरी म्यानेज गर्ने, भएन भने अर्को सुरक्षा चुनौतीको रूपमा खडा हुन्छ। अब जुन जेनजी आन्दोलन छ नि, जेनजी आन्दोलन
एउटा आर्थिक सङ्कट पनि निम्तिने भयो, अर्को सुरक्षा चुनौती थपिने भयो।
हो त। अब ती त्यहाँ खाइपाई आएका परिवार पालिरहेका मान्छे यहाँ आएर तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने ती चाहिँ फेरि अर्को जुन चाहिँ अर्को आन्दोलन छ नि, अर्को आन्दोलनमा चाहिँ तिनीहरूले झन् थप फ्युलिङको लागि तिनीहरू तयार हुन्छन् कि फेरि। त्यसले गर्दा हो यो चुनौतीपूर्ण छ। अब यो युद्ध कहाँसम्म जान्छ, किनकि मैले अघि हेर्दाखेरि पनि अब त्यहाँ हान्न सुरु गरिसकेका छन् कि अहिलेसम्म इराकले, म अघि आउने बेलासम्म इरानले चाहिँ रिटालिएट गरेको छैन होइन। अब साँझसम्म थाहा भइहाल्छ अब कुन तहकोसम्म जान्छ र रिजिम
राष्ट्रपति, इरानको राष्ट्रपति भवनमा समेत आक्रमण भयो भनिन्छ
होइन हो। तर मलाई के लाग्छ भनेपछि त्यो त्यहाँका नेताहरूले आफूलाई सुरक्षित राखेको होला नि त अहिलेसम्म त। यिनलाई त थाहा थियो नि यो दिन आउँछ भन्ने, करिब करिब केही दिनदेखि अब यो लडाइँ हुन्छ भन्ने अवस्थामा सबै पुगिसकेका थिए कि, चाहे त्यो अन्तर्राष्ट्रिय विज्ञहरू होलान् होइन, तपाईँले हेरिराख्नुभयो होला नि त, अन्तर्राष्ट्रिय ठुल्ठुला विज्ञहरू छन् नि, अब लडाइँ हुन्छ भन्ने उसमा चाहिँ गइसकेको थियो कि अब अमेरिकासँग।
सर। अनि अन्तर्राष्ट्रिय अदालतले युद्ध अपराधी भनेर पक्राउ पुर्जी जारी गरेको छ इजरायली प्रधानमन्त्री नेतान्याहुको विरुद्ध। फेरि उनले त्यो शक्ति प्रदर्शन गर्दै प्यालेस्टाइनमा करिब 1 लाख बढीको हत्या हुने गरिकनको आक्रमण गरी सक्न नभ्याउँदै फेरि इरानमाथिको दोस्रो आक्रमणको सुरुवात गरे। यो अन्तर्राष्ट्रिय समुदायले यसलाई रोक्न सक्ने कुनै भूमिका केही देखिन्छ?
देखिन एउटा हामी पुरानो युगमा फेरि प्रवेश गरिरहेको छौँ कि एक जमाना थियो नि त, तपाईँ बलियो हुनुहुन्छ भनेपछि अर्काको राज्य गएर कब्जा गरिदिने, तपाईँ बलियो हुनुहुन्छ भनेपछि अर्काको राजाले गएर बाँधेर ल्याइदिने, तपाईँ बलियो हुनुहुन्छ भनेपछि अर्काको राज्यमा गएर तपाईँ लुटमार गर्ने र कब्जा गर्ने। हामीले पहिला पनि देखेको थियौँ नि त, चाहे त्यो मुगल कालमा इन्डियामा होला होइन, या कि मुस्लिम इन्भेजनहरूको बेलामा हामीहरू देख्छौँ नि त होइन, इन्डियामा जुन भएको थियो त्यो बेला शक्ति जसको बलियो छ उही करिब करिब त्यही कुरा दोहोरिरहेको छ कि। अब बलियाले जे गरे पनि तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? अन्तर्राष्ट्रिय अदालतले आफ्नो कुरा अप्लाई गर्न सक्दैन होइन, युएनले भनेको कुरा कोही टेर्नेवाला छैन होइन,
सुरक्षा परिषद यिनीहरूको कब्जामा छ,
यिनीहरू कब्जामा छ। त्यसले गर्दाखेरि के छ भने यसको बारेमा त हामीले जुन यो विश्व शक्ति लगायतको वर्ल्ड अर्डरको बारेमा त हामीले 3 घन्टा त लामो कुरा गरेको थियौँ नि हामीले, किनकि त्यो जम्मै बुझेपछि मात्रै कुराहरू बुझ्न सकिन्छ कि कुराहरू यो फेरि छोटो कुरामा पनि बुझ्न सकिन्न। त्यसले गर्दाखेरि के छ भने चाहिँ हामी काहीँ पुरानै युगमा फर्किरहेको छौँ कि जस्तो देखिरहेको छ। अब बलियोले जे गरे पनि हुने, उता रसियाले हेर्नुहोस् त, ठोकेको छ ठोकेको छ ठोकेको छ, आधा देश खाइसक्यो कि उसले, त्यही त भइरहेछ नि त। अब त्यहाँ अब उता गाजामा तपाईँको चारैतिरबाट थुनेको छ, बम हानेर मान्छे मारेको छ मान्छे।
यता घिउ थप्ने युरोप र अमेरिका छ।
आज पनि मैले हेरेँ थिएँ 5 कि 6 जना फेरि बम हानेर फेरि मारिदिएछ मान्छे त्यहाँ इजरायलले के। यो त के हो भने तपाईँ बलिया जुन पुरानो युगको मैले कुरा गरेँ नि, जुन हामीहरू पढ्थ्यौँ कथामा, त्यही युगमा हामीहरू फर्किरहेको छौँ कि अब बलियाले जे गरे पनि हुने उसमा गयौँ कि जस्तो लागिरहेको छ मलाई। फेरि गइरहेको छु, गयो कि लागिरहेछ नि, गइरहेको छु फेरि हामीहरू।
फेरि अन्य देशहरूमा यस तहको आक्रमण या अझ भनौँ इरानमै तिम्रो यो धार्मिक कट्टरपन्थ इस्लामिक गणतन्त्र भन्ने छ नि, इरानमा शासन धार्मिक रूढिवादले शासन गर्छ, त्यस विरुद्ध नागरिकहरू प्रदर्शनमा उत्रिए र त्यसलाई दमन गर्यो, त्यस विरुद्धको हाम्रो कारवाही भनेर अमेरिकाको धम्कीहरू आइरहेको देखिन्छ। त्यहाँ त लाखौँ हाराहारी मारिएका छैनन् नि, केही हजार मारिएका होलान्। तर फेरि इजरायल जसले लाखौँ हाराहारी हत्या गरिसक्यो त्यहाँ चाहिँ अमेरिकाले इजरायललाई संरक्षण गर्छ, यता इरानलाई धम्की दिन्छ। यो चाहिँ के त?
कुनै त के हो भने तपाईँले मैले वर्ल्ड अर्डरको कुरा गरेको थिएँ नि त, जब तपाईँ महाशक्ति हुनुहुन्छ, महाशक्तिका मैले 5-7 वटा तपाईँले बुँदा भनेको थिएँ कि त्यसमध्ये एउटा के थियो भनेपछि आफूसँग भएका जुन मान्छेहरू छन् नि, जस्तै तपाईँको न्याटो भयो या तपाईँको इजरायल लगायत जति पनि देशहरू छन् नि आफूसँग भएका देशहरू, उनले जति ठुलो क्राइम गरे तापनि त्यो महाशक्तिको जिम्मेवारी के हुन्छ भनेपछि उसकोले गरेका गल्तीमा चाहिँ कसैले पनि हात नहाल्न सकोस् है, के पनि नगर्न सकोस् है भन्ने हुन्छ नि त। इजरायल त्यही त भइरहेछ नि त, अहिले भएको त्यही हो नि त। किनकि हाम्रो यहाँ तपाईँले हेर्नु भएन, एकजना यो तिनकुने घटनामा पुलिसको गोलीबाट फायर भएको त एकजनाको हो नि त, एकजना मृत्यु भएको थियो नि। युएनको ह्युमन राइट कमिसनरको चिठी आइरहेछ कि एकजना मान्छे तिमीहरूको चाहिँ यस्तो भिड नियन्त्रण गर्ने, एकजना मान्छे मार्ने भनेर आइरहेछ। त्यहाँ 60-70 हजार मान्छे मार्दाखेरि पनि केही नहुने। र तपाईँले एउटा इक्जाम्पल दिन्छु म, अफगानिस्तानमा हुँदाखेरि जब यी बहुराष्ट्रिय सेना थियो नि त्यहाँ, यिनले बम हानेर जन्ती मरेका छन् कि, जन्ती नै मारिदिने।
जन्ती
एउटा त डेलिगेसन आइरहेको थियो, त्यहाँको ट्राइबल लिडरहरू अहमद कर्जालाई भेट्ने, तालिबानहरू आइरहेछन् भनेर हानेको त जम्मै ट्राइबल लिडरहरू मारिदिए कि यहाँ होइन। त्यो बेला मैले ह्युमन राइट कमिसनलाई जसले ह्युमन राइट हेर्थ्यो नि, त्यो पछि यहाँको नेपालको ह्युमन राइट त्यो अहिले त छैन, त्यो तहको ह्युमन राइट यहाँ सर्व भएर आएको थियो कि पछि। त्यो दिन मैले सम्झेँ कि त्यहाँ मैले उसलाई के भने, हेर यार यसरी मान्छे मारेर छन्, तिमीले वक्तव्य निकाल्नु पर्दैन, मैले भनेको त्यो बेला याद छ मलाई कि। उसले के भन्छ, निकाले गर्ने के, तिनवटा त विश्व शक्तिहरू यहीँ छन्, निकाले गर्ने के भन्छ उसले कि। त्यही मान्छे फेरि यहाँ सर्व भएर आयो, न्युजिल्यान्डको थियो कि त्यो मान्छे, यहाँ सर्व नेपाल सर्व भएर आयो, आएको अर्को दिनदेखि हल्ला गर्छ यहाँ, त्यही मान्छे हल्ला गर्छ।
नेपाल सरुवा भएर आयो त्यही मान्छे।
त्यहाँ तपाईँको सयौँ मान्छे एउटा पड्काउँदाखेरि सयौँ मान्छे मरेका छन्, अर्को गर्दाखेरि 80 जना मान्छे मरेका छन्, अर्को गर्दाखेरि 50 जना मान्छे मरेका, केही पनि बोल्दैन त्यहाँ फेरि। यहाँ तपाईँको छिसिक्क लाठीचार्ज हुँदाखेरि पनि हल्ला गर्छ, टियर ग्यास फाल्दाखेरि पनि हल्ला गर्छ त्यही मान्छे फेरि। यो के हो भनेपछि जुन मैले तपाईँले भने नि, हामी पुरानो युगमा फर्किरहेको छौँ क्या। बलियोले जे गरे पनि के नहुने, सानोले तपाईँको आछ्यु गरे पनि किन जसले गरेस् भने युगमा छौँ क्या अहिले हामीहरू।
सर एउटा घटना, कुनै एयरपोर्ट बनाइरहेका बेला ती कामदारहरूको ठुलो समूह थियो, त्यस बेलाको सेनाले हवाई गस्ती गर्दाखेरि ती माओवादी भन्ने आशंका गरेर बम खसालेर मारेको थियो नि ठुलो सङ्ख्यामा। त्यसको सन्दर्भमा केही युएन बोलेको थियो?
मैले त्यो बेलाको त डकुमेन्टहरू छ नि त, त्यो बेलाको बारेमा मलाई के लाग्छ भनेपछि त्यो बेलाको बारेमा हो, एयरपोर्टका हुन् कि के का हुन् हो, यो मध्यपश्चिम यो धादिङ सादिङ कता कताका मान्छेहरूको मृत्यु भएको छ त्यहाँ, के खसा भएको छ, त्यस्ता घटनाहरू भएका छन्, त्यो भएको छन्, त्यस्ता घटनाहरू भएका छन्।
त्यो एयरपोर्टका कामदारहरू थिए सम्भवतः, बाटो खन्ने होइन, एयरपोर्ट निर्माण।
अब त्यसको बारेमा के छ भनेपछि त्यही छानबिन गर्नको लागि त टिआरसी यत्रो बनाएको हो नि।
यसलाई पनि जागिर खाने ठाउँ बनायो कि नेताहरूले। टिआरसीको काम के हो भनेपछि युद्धकालमा सरकारबाट भएका कमी कमजोरीहरू, युद्धकालमा माओवादीबाट भएका कमी कमजोरीहरू, युद्धकालमा सुरक्षा निकायबाट कमजोरी भएका कमजोरी, युद्धकालमा नेताहरूबाट भएका कमी कमजोरीहरू छन् नि त, त्यसको बारेमा छानबिन गर्नको लागि हो नि त। एउटा के छ भनेपछि यस्ता ट्रान्जिसनल या यस्ता कुराहरू तपाईँले दबाउँदै गएर राखेपछि के हुन्छ, त्यसले फेरि अर्को विदेशीलाई मात्रै होइन कि त्यसले अर्को सुरक्षा चुनौती थपिन्छ क्या।
विदेशीलाई आमन्त्रण गर्छ। सर, यो जेनजी आन्दोलन पछाडिको
किनकि नेपाल त पहिला पनि ट्रान्जिसनमा थियो, किनकि यो तपाईँले टिआरसीलाई टुङ्गाउनु न, हामी त जेनजी आन्दोलनसम्म पनि हामी ट्रान्जिसनमै थियौँ नि त। ट्रान्जिसनमा किन थियो भनेपछि द्वन्द्वकालीन इस्युहरू टुङ्गेको थिएन के, त्यसलाई तपाईँले खुम्चाएर राख्नुभयो होइन।
यो जेनजी आन्दोलनले अब सहजता बढायो कि अझ बढी जटिलता थप्यो?
होइन, यसले जटिलता थपेको छ। मैले तपाईँलाई भने नि कति इस्युजहरू के छन् भनेपछि पुराना इस्युजहरू पनि खप्टेर आउँदैछन् कि हाम्रो यहाँ। तपाईँले यदि नयाँ सिर्जना भइसक्यो, तपाईँ जहिले पनि यो मिडियादेखि लिएर सबैले पुरानो कुराहरूको किन कुरा गर्छन् भन्नुहोस् त?
नयाँ अर्को सिर्जना भइसक्यो,
46 सालको छानबिन नगर्ने, के भन्छ छानबिनलाई कारवाही नगर्ने, होइन नगर्ने
62 63 नगर्ने, अब यो 82को गर्ने फेरि।
हो कि के भन्छ यो मधेस आन्दोलन नगर्ने। तपाईँले यस्ता कुराहरू थन्काउँदै राखेपछि के हुन्छ भनेपछि यी जम्मै कुरा कम्पाइल भएर एक ठाउँमा गएर बमको रूपमा फुट्ने हो कि। यो त असन्तुष्टि त छ नि काहीँ न कहीँ। जस्तै मधेस आन्दोलनको बारेमा मधेसमा त त्यो मधेसका व्यक्तिहरूको मनमा त काहीँ न कहीँ छ नि त, होइन? अब यो 46 सालको मनमा व्यक्तिहरूको मनमा छ नि त। यस्ता कुराहरू गुम्सेर कहीँ अर्कै रूपमा निस्किन्छन्, तर निस्किँदाखेरि तपाईँलाई थाहा नहुन सक्छ क्या त्यो कुरा।
भनिसकेपछि गौरीबहादुर कार्की नेतृत्वको यो जो छानबिन समिति छ नि जेनजी आन्दोलनको सन्दर्भमा, यो भनेको राजनीतिक अस्त्रका रूपमा भन्दा बढी केही पनि हुनेवाला छैन, एकले अर्कालाई खुइल्याउनको लागि मात्रै पर्याप्त छ, बाँकी यो कार्यान्वयन हुनेवाला छैन।
होइन, मलाई लाग्दैन, होइन मलाई लाग्दैन, मलाई लाग्दैन, होइन मलाई लाग्दैन। अहिलेको अवस्था फरक छ, अहिलेको परिस्थिति फरक छ कि। किनकि हामीहरू हेरौँ चाहे 63को होला 46को होला, त्यो बेलाको अवस्था परिस्थिति किन छ र अहिलेको चाहिँ फरक छ कि परिस्थिति फेरि
त्यहाँ पनि पुराना शक्ति नयाँ शक्ति नयाँ राजनीतिमा मिसिँदै आए, यो जेनजी आन्दोलनमा पनि त पुराना शक्ति नयाँ राजनीतिमा मिसिँदै आएका छन्, फरक के छ?
मिसिँदै आए। तर अहिलेको विस्फोटन डरलाग्दो थियो नि, अस्तिको विस्फोटन त डरलाग्दो थियो कि। अस्तिको विस्फोटन भनेको तपाईँको 46 साल र 63 साल जस्तो होइन कि। त्यो बेलाको जस्तो 46 सालमा पनि तपाईँको हुन त अराजकता थियो, तर धेरै हदसम्म अनुशासित पनि थियो। हामी त फिल्डमा छौँ नि, त्यो बेला अनुशासित पनि थियो कि, अनुशासित थियो त्यो बेलाको भिडहरू पनि। 63को धेरै हो छैन।
त्यसो भए त पोलिटिकल लिडरको नेतृत्व थियो, अब यहाँ केही पनि भएन।
अब 63को पनि तपाईँ हेर्नुभयो भनेपछि बडा सजिलो थियो कि आन्दोलन गर्न पाउने, आन्दोलन चाहिँ रिङ रोड बाहिर गर्ने कति भलाद्मी छन् कि। जुलुस हाम्रो जति पनि आन्दोलन हुन्थ्यो, हो हल्ला हुन्थ्यो, रिङ रोड बाहिर हुन्थ्यो नि त।
यो चाहिँ कसरी कार्यान्वयन हुन्छ सर गौरीबहादुर कार्कीको प्रतिवेदन?
होइन, यो जुन किसिमको तपाईँको अहिले माहौल बन्दै गएको छ, जुन किसिमको तपाईँको दबाव समूहहरू भएका छन् र जेनजीकै हामी कुरा गर्ने भने तपाईँको जेनजी अहिले मेन स्ट्रिमभन्दा बाहिर छ कि। अहिले पोलिटिक्समा तपाईँ देख्नुहुन्न जेनजीहरूलाई। अहिले जेनजीको खोल ओढेका नयाँ अनुहारहरू हुन् नि अहिले उनलाई ढाल बनाएको या उनलाई उपयोग गरेका व्यक्तिहरू जेनजीको नाममा अहिले पोलिटिक्समा आएका छन् कि अहिले।
त्यो रासपा हो?
होइन, म राष्ट्र मात्रै अरूमा पनि होलान् तीहरू, किन राष्ट्र मात्रै होइन नि त अस्ति गर्ने त, त्यसोमा
जेनजीको सम्पूर्ण क्यास गर्ने त त्यो रासपा होइन।
क्यास गर्ने त्यो भयो। तर अस्तिको आन्दोलनमा तपाईँको आगो फुक्ने या घर भत्काउने तपाईँको एमालेका थिएनन्, अस्तिको उसमा गर्ने तपाईँको भिडमा जाने कङ्ग्रेसका थिएन, सबै थिए त्यसमा त। त्यो त के हो भने समूल नेपालीको आन्दोलन थियो त्यो, होइन? तर अब के भइदियो भनेपछि जसले कल गरेर अगाडि बढेका थिए युवाहरू, जो रियल जेनजी भन्छ नि हामीहरू, रियल जेनजी त अहिले पनि बाहिर छ नि त। रियल जेनजी
त्यसो भए सर केपी ओली विरुद्ध भयङ्कर दुश्मनी साधेका जो व्यक्ति थिए लगातार उनी विरुद्ध या उनको पार्टी विरुद्धको मुद्दामा सक्रिय थिए ओम प्रकाश अर्याल, जो बालेन्द्र शाहका कानुनी सल्लाहकारको भूमिकामा थिए विगतमा, उनी नै गृहमन्त्री भए। जो केपी ओलीलाई खुइल्याउन चाहन्थे भन्ने अभिव्यक्ति अझ भनौँ शेरबहादुर समेतलाई गौरीबहादुर कार्की उनै फेरि छानबिन समितिको अध्यक्ष बने। केपी ओली जस्तालाई त मारिहाल्नुपर्छ भन्ने अभिव्यक्तिको सार प्रकट गर्ने सुशीला कार्की प्रधानमन्त्री छिन्। यसर्थ यो कहीँ कतै पुराना दलहरूलाई खुइल्याउनको लागि षड्यन्त्रपूर्ण तवरले स्थापना भएको यो संयन्त्र हो भनेर पनि अविश्वास गरिन्छ। अनि यस्तो समितिले बनाएको प्रतिवेदन कार्यान्वयन गर्नलाई पनि त चुनौती थपेको होला नि।
त्यत्तिकै थपि त्यत्तिकै कारवाही गरेर पाइन्छ भन्नुहोस् त। यसको प्रक्रिया पनि हामीले बुझ्नुपर्ने हुन्छ कि, किनकि अहिले पब्लिक भएन रिपोर्ट, त्यसका मैले धेरै ठाउँ भनेको छु, त्यसका तीन कारण छन् कि अहिले पब्लिक चाहेर पनि पब्लिक गर्न नसक्ने कारण तिनवटा छन् जस्तो मलाई लाग्छ कि।
पहिलो कारण के हो भनेपछि कहीँ सुरक्षा निकायमाथि कारवाहीको ठुलो रूपमा आइदियो भने इलेक्सनमा जानुपर्ने सुरक्षा निकाय त्यो रूपमा जान नसक्ने अवस्था एउटा कुरा असर गर्छ सुरक्षा निकायलाई। अब सेनालाई पनि असर गर्ला, त्यसले एपिएफलाई असर गर्ला, त्यो तपाईँको होइन।
उम्मेदवार स्वयंलाई गर्ला।
पहिलो त यिनीहरूको मैले भने पहिला चाहिँ कर्मचारी तन्त्रलाई त्यसले असर गर्यो भने एउटा असर। अर्को के हुन्छ भनेपछि इलेक्सन त्यो एउटा त्यो कारण एउटा। अर्को कारण के भनेपछि पोलिटिकल जो इलेक्सन लड्दैछ तिनलाई पनि त बोलाएर बयान गराएको छ नि, ती पनि त तपाईँको काहीँ न काहीँ इन्भल्भमेन्ट छ भन्ने तिनको पनि आएकोले पोलिटिकल लिडरहरूलाई तपाईँले अहिले पब्लिक गरेर तिनीहरू टार्गेट भइदियो भने के हुन्छ भने इलेक्सनको माहौलै बिग्रिन्छ। दोस्रो त्यो भयो होइन। तेस्रो के हो भनेपछि यी सबलाई कारवाही हुनुपर्छ जसले गल्ती गरेका छन् भनेर फेरि युवाहरूको माग छ। युवाहरूले सोचे जस्तो रिपोर्ट आइदिएन भनेपछि यिनले बवाल गर्छन् फेरि। त्यसले गर्दा के हो भने मलाई के लाग्यो तिनवटा कारणले गर्दा इलेक्सन, यो इलेक्सनभन्दा पछाडि ठेले होइन, इलेक्सनभन्दा पछाडि गयो। र कार्यान्वयनको तपाईँ कुरा गर्नुहुन्छ, गृहमन्त्रीले कार्यान्वयन गर्ने हो र यो, अहिलेको प्रधानमन्त्रीले कार्यान्वयन गर्ने हो र यो त के हो भने सरकारले बुझेर एटर्नी जनरलले कारवाही गर्ने आधार छ कि छैन। तपाईँले खालि गल्ती मात्रै देखाएर हुँदैन नि त, त्यसका लागि त प्रमाणिक आधार पनि चाहिन्छ कि। आधार सहितको तपाईँले अगाडि पठायो भने भोलि सरकारले कार्यान्वयन गर्ने भोलिको दिनमा हो कि त्यो। यो त डमरू बजार जस्तो होइन नि त, यो डमरू बजार पूजा गर्छ, डमरू बजार जस्तो होइन नि त यो त। यसको कारवाहीको प्रक्रिया हुनुहुन्छ, आधार चाहिन्छ, तथ्य चाहिन्छ र यस्ता प्रक्रियाहरू छन् भोलिको दिन कारवाही गर्ने पनि। जस्तै तपाईँले हेर्नुहोस् 46 सालको किन कार्यान्वयन भएन, मलाई हाम्रो आई साहबले भन्नुहुन्थ्यो, तपाईँले हेर्नु भएको छ यो के भन्छ हाम्रो अच्युत खनाल साहबले भन्नुहुन्थ्यो कि मलाई यो यस्तै तपाईँ कहाँ कताबाट बोलेर गएको थिएँ, यो के भन्छ 46 सालको मलिक आयोगको बारेमा तपाईँले हेर्नु भएको छ, मैले हल्का हेरेको छ, धेरै हेरेको छु, मैले पुरा पढेको छु, हेर्नेमा आउनुहोस् मेरा भन्नुभएको थियो कि त्यसमा केही छैन, बाँकी बुद्धको छ त्यो आयोग भन्नुहुन्थ्यो उहाँले। किन बयान छैन गरेर दुनियाँ गरेर तथ्यहरू छैन, आधारहरू के पनि छैन, कारवाही गर्ने आधारहरू के पनि छैन कि
राजनीतिक स्टन्टका लागि मात्रै सीमित भयो।
होइन। कुनै चाहिँ राजनीतिक स्टन्टको लागि पनि गरिन्छ, कुनै तपाईँको जुन एउटा आवेश हुन्छ नि त्यो आवेशलाई नियन्त्रण गर्न पनि गरिन्छ, त्यो चाहिँ विभिन्न कालखण्डका भए। तर अहिले के मैले भन्न खोजेको भने चाहिँ जसको जो आन्दोलनका जुन अग्रपन्थीमा त युवाहरू छन् नि त, ती युवा चाहिँ तपाईँको अहिले राजनीतिभन्दा बाहिर देखिरहेको छु मैले, र तिनको दबावले पनि अहिलेको अवस्था पनि परिस्थिति पनि फरक छ। त्यसले गर्दा यो भोलि दिन कारवाही हुन्छ हुन्न, कारवाही त फेरि तथ्य चाहिन्छ नि त। अदालतमा तपाईँ मुद्दा त्यति बोकेर जानुहुन्छ भन्नुहोस् त, यो तपाईँ त्यति जानुहुन्छ, त्यो त कागजमा पुलिँदा हुन्छ कि, त्यो त कागजमा पुलिँदा हुन्छ नि, त्यो त कारवाही सक्सेस सफल हुने नहुने, अनुसन्धान सफल हुने नहुने भोलिको कुरा भयो। तर के छ कार्यान्वयनको पक्षमा चाहिँ जाला भन्ने मलाई चाहिँ आशा छ यसमा अलिकति।
सर हामी अन्तिममा बिट मारिदिनुहोस् न। यहाँ दुई थरी किता देखिन्छ नेपाली समाजमा। एका थरीले भन्छन् अबको राजनीतिक नेतृत्व बालेन्द्र शाह र रवि लामिछाने अर्थात् रासपाले लिँदैछ, काङ्ग्रेस कम्युनिस्टहरू सिद्धिनेवाला छन् भन्छन् एका थरीले। अर्को भनेको सब प्रमाण हेर न, बङ्गलादेशमा च्याउसरी उम्रिएका कथित नयाँ भनिएकाहरूलाई त जनताले त्यहाँ पत्याएनन् नि त। यसर्थ अबको चुनाव पछाडि पनि काङ्ग्रेस कम्युनिस्ट नै नेपालमा शक्तिशाली हुन्छन् भन्ठानिन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, वो दुइटा यसमा चाहिँ प्रश्न बुझ्नुपर्छ कि जुन एक हौवा छ त्यो हौवा होला जस्तो मलाई किन लाग्दैन भनेपछि सबभन्दा पहिला हामीहरू एमालेलाई बुझ्यौँ।
दुईटा मतहरू छन्।
एमाले भने तपाईँ क्याडर बेस्ड पार्टी हो कि, क्याडर, यसका क्याडर छ नि त, सङ्घ संस्था लगायतको यस्तो क्याडर छ नि एकदम फिक्स, मटेमेट चाहिँ हुँदैन नि त। योभन्दा पहिला पनि तपाईँ आक्रोश हेर्नुहोस् त, जस्तै केपी ओलीप्रति आक्रोश अहिले मात्रै होइन, पहिला पनि थियो नि त आक्रोश, थियो कि थिएन भन्नुहोस् त। जनतामा शेरबहादुर देउपा फ्यामिली लगायतको एक किसिमको आक्रोश थियो नि त। आक्रोश हुँदा हुँदा त एक नम्बर पार्टी बनायो भन्नुहोस् त। जब अल्टरनेटमा रासोपा आयो, रासोपाले पनि एक तहमा लिएर आयो, त्यो पनि ठुलो पार्टी त उनीहरू थियो नि त। एउटा के बुझ्यो भनेपछि हो नयाँले पनि के पाउलान् र जुन किसिमको हल्ला छ त्यसरी होला जस्तो मलाई किन लाग्दैन भनेपछि एमाले क्याडर बेस पार्टी हो, यसका आफ्नै क्याडरहरू छन् हेर्नुहोस् होइन, एउटा कुरा त्यो बुझौँ। र कङ्ग्रेसको पनि जनताले यो मैले तपाईँको समय धेरैचोटि भने, एउटा पनि भने यी पोलिटिकल पार्टी पनि विद्रोह हुनुपर्छ मेरो भनाइ थियो कि कङ्ग्रेसले विद्रोह गरे, युवाहरू आएका छन् र कङ्ग्रेसको पार्टीको इतिहास सानो भन्नुहोस् त, 60-70 वर्ष पुरानो, त्यसको तल्लो तहसम्म वडा र इकाइ तहसम्मका यसका तपाईँको यसको पकड छ कि यिनीहरूको।
सबभन्दा ठुलो शक्ति कुन बन्ला सर?
म भन्न सक्दैन यो चाहिँ म भन्न सक्दैन। फेरि मलाई जहाँसम्म लाग्छ कङ्ग्रेस नै अगाडि आउँछ कि जस्तो लाग्छ मलाई होइन, मेरो म गलत पनि हुनसक्छ, फेरि म कङ्ग्रेस होइन है, फेरि कुनै पनि होइन होइन।
आउँछ कि भन्ने एउटा अनुमान हो मलाई। र जुन किसिमले कङ्ग्रेसकै 100 प्लस आउँछ त्यो होला जस्तो मलाई लाग्दैन।
रासपा ठुलो भयो भने के होला?
राजसभामा ठुलो होला हुन्छ त्यो जस्तो लाग्दैन मलाई त्यस्तो होला जस्तो लाग्दैन मलाई।
त्यो भयो भने के होला त्यस पछाडि?
किनकि कङ्ग्रेस भनेको तपाईँको
सबभन्दा बढी सामाजिक सञ्जालमा आर्जु राणा र शेरबहादुर देउवालाई जेलमा हालेको एआई फोटो सार्वजनिक भइरहन्छ। रवि र बालन शक्तिमा आयो भनेदेखि यस्तो भनेर त्यो हो।
होइन, यो त्यो मात्रै होइन, एउटा के हो भनेपछि सामाजिक सञ्जाल भनेको त अहिले के भएको छ भनेपछि आन्दोलन गर्ने ठाउँ पनि त्यही भएको छ, रमाइलो गर्ने ठाउँ पनि त्यही भएको छ, रिस पोख्ने ठाउँ पनि त्यही भएको छ, सत्य खोज्ने पनि त्यहीँ जाने।
सत्य खोज्न पनि ती जानुपर्ने छ।
सत्य खोज्दा पनि के सत्य खोज्ने भनेपछि तपाईँले के हेर्न खोज्नु भएको छ, एल्गोरिदमले त्यही कुरा देखाइदिन्छ कि तपाईँले जे हेर्नु खोज्नुभयो त्यही देखिन्छ। तपाईँले सत्य खोज्नुहुन्न कि तपाईँले हेर्नु भएको मात्रै। किनकि मैले भन्छु नि यो भारतको
भ्रम खोज्नलाई भ्रम दिन्छ, सत्य खोज्नलाई सत्य दिन्छ।
सत्य सत्य छ नि त। अब हाम्रो बानी के छ भने थाहा छ कहाँ गएर सही कुरा फेला पार्छ त्यही हेर्ने हो। जस्तै भारतमा तपाईँ हेर्नुहोस् त, यो आज तक न्युज छ नि, त्यही उसको थिमै के छ भनेपछि, उसको नारा के छ भनेपछि आप जो देखना चाहते हैं हम वही दिखाते हैं भन्ने छ कि।
नारै छ,
न्युज भनेको तपाईँले जे हेर्नु त्यो देखाउने हो र भन्नुहोस् त। न्युज यथार्थ होइन नि त।
सत्य र यथार्थ होइन,
न्युज भनेको त फ्याक्ट, मलाई चित्त बुझोस् नबुझोस् तपाईँले त्यो देखाउने हो कि। न्युज सत्यता देखाउनु, तपाईँले चित्त बुझ नबुझोस्।
सत्य र यथार्थ देखाउने हो नि।
अब यो सोसियल मिडियाले के भइदियो भनेपछि व्यक्तिहरू र एल्गोरिदमले गर्दा यसरी उ भइदिएछ जुन कि डरलाग्दो छ है, यो डरलाग्दो भइरहेछ। यो डरलाग्दो के छ भनेपछि भोलिको समाज कहाँ जाने हो र
त्यसो भारत त कुनै न कुनै दिन जातीय धार्मिक युद्धमा निश्चित रूपमा फस्नेवाला छ, किनभने यस्ता मिडियाहरूको त्यहाँ बोलबाला छ, राज्यको संरक्षण छ।
होइन फर्स्ट यस्तो हो। मेरो त एउटा लेखेँ छु मैले भारत, यो तपाईँ अपरेसन सिन्दुर पछिको तपाईँले चाहिन्छ भने म लेखै पठाइदिउँ होला। यो इन्डियाको एउटा ठुलो सुरक्षा थ्रेटको रूपमा मैले मिडिया हेर्छु कि त्यहाँको त सुरक्षा चुनौती हो। मिडिया पनि तपाईँले मिडियालाई प्रपरली लिएर जान सक्नु भएन भनेपछि मिडियाले जुन किसिमको गलत नेरेटिभहरू कायम गर्छ नि, त्यो नेरेटिभ भनेको तपाईँ सुरक्षा चुनौतीहरू थप्छ क्या त्यसले।
अन्त भाजपाको मुखपत्र जस्तो मिडिया बनेको छ भारतको।
त्यो हो। जस्तै अहिले भारतमा हेर्नुपर्ने भने म प्रिन्ट हेर्छु, वायर हेर्छु होइन, लगायतका के अरू हेर्नुपर्ने हुन्छ कि तथ्यहरू हेर्नलाई केही जो फ्याक्टहरू ल्याउँछ अरू अरू हेर्नुपर्ने अवस्था आइसकेको छ कि त्यहाँ। आज तक नहेरेको वर्ष भइसक्यो होला यहाँ भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि यो मिडियाहरू पनि आफ्नो ठाउँ बस्नुपर्छ। र इलेक्सनमा एउटा कुरा के बुझ्नुहोस् भनेपछि भोलिको दिन राजसभाकै सरकार बन्यो भने पनि जुन यो अराजकता जुन किसिमले उनीहरूले यो प्रश्रय पोलिटिकल पार्टी उनले मात्रै होइन कि पोलिटिकल पार्टीहरूले कुनै न कुनै किसिमले प्रश्रय दिइरहेछन् या त्यसलाई प्ले गरिरहेछन् नि, भोलि यिनलाई घाँडो हुन्छ त्यो हेर्नु, धान्नै घाँडो हुन्छ फेरि। यो कुरा चाहिँ यिनले बुझ्नुपर्छ समयमा।
सर, अन्तिममा कोही व्यक्ति आज चिकित्सा पेसामा छ र उसको लक्ष्य राजनीति छ भनेदेखि त्यसले केसम्म षड्यन्त्र गर्दो रहेछ भन्ने सेतो लुगा लगाएर पनि मैदानमा उत्रिएका व्यक्तिहरूको हरकतबाट पुष्टि भइसक्यो। आज पत्रकारिता क्षेत्रमा छ र उसको लक्ष्य त्यो अनुकूल वातावरण बनाऊ र राजनीतिमा जाउँ भन्ने रहेछ भने के हदसम्म गर्दो रहेछ भन्ने कुराको प्रमाण हामीले अहिले पत्रकारिता छोडेर राजनीतिमा गएका व्यक्तिहरूबाट प्राप्त गरिरहेका छौँ। अन्य क्षेत्रमा पनि त्यस्ता होलान्। यसले चाहिँ नेपाली समाजलाई कति चुनौती खडा गरेको होला?
होइन, एकदम चुनौती थपिन्छ। ए चुनौती थपिन्छ। एउटा के हो भनेपछि तपाईँ राजनीतिमा जाने किन होइन, तपाईँ राजनीतिमा जानुहुन्छ किन भन्नुहोस् त?
त्यो मान्छे पुलिसमा पनि रहेछ, सेनामा पनि होला, या समाजसेवाका नाममा पनि होला,
हो, पुलिस जस्तै धेरै गएको छ हो, सबैमा होला त्यो हो। यो हाम्रो थर्ड वर्ल्डमा त जस्तै बाहिरतिर के हुन्छ भनेपछि कुनै चिजले आफूले सिकिसकेपछि, आफूले कमाइसकेपछि, आफूले कुनै कुरा देशलाई ट्रान्सफर्म गर्न या आफूले जाने कुरा देशमा उ गर्नको लागि चाहिँ गइन्छ नि त इलेक्सन। हाम्रो यहाँ के भइदियो भनेपछि थर्ड वर्ल्डमा यो राजनीति भने उद्योग जस्तै भइदियो कि बिना लगानीको उद्योग, या थोडा अब त यहाँ लगानी पनि गर्नुपर्ने भयो, उद्योग जस्तो भइदियो कि यो त राजनीति उद्योग जस्तो भयो होइन।
बिना लगानीको आम्दानी दिने कारखाना
हो, उद्योग, यो उद्योग जस्तो भइदियो, उद्योग जस्तो भइदियो कि यो जनताको लागि होइन कि जनताको टाउकोमा चढेर व्यापार गर्ने ठाउँ भइदियो कि राजनीति। त्यसले गर्दाखेरि के हो भनेपछि राम्रो मान्छे आउनुपर्छ, आउनु पर्दैन भन्दैन। अहिले पनि हामीले हेर्नु भने कोही मान्छे राम्रो उद्देश्यले पनि आएका छन्, राम्रो उसले पनि आएका छन् होइन। र सङ्ख्या ठुलो कस्तो देखिन्छ भनेपछि केही व्यक्तिहरू फेरि भोलिको आफ्नो स्वार्थले पनि आएका छन्।
होइन त।
र
कलाकारितामा पनि उसले किन सत्य देखाउँछ त? भोलि उसको लक्ष्य त्यहाँ छ भने, दूषित मनसाय छ भने,
हो होइन, जस्तै मेरो विज्ञता
या चिकित्सा होस् या प्रहरी होस् या सेना होस् या जुनसुकै क्षेत्रमा रहेको व्यक्ति होस्,
हो, फेरि काहीँ न काहीँ सरकारको पनि कमजोरी छ कि सरकारको पनि कमजोरी के छ भनेपछि व्यक्तिमा के हुन्छ, मैले यो जानेको छु, यो कुरा चाहिँ अब गएर अप्लाई गर्नु पर्यो भनेर कति त्यो इच्छाले पनि गएको छ, त्यो अप्लाई गर्न सक्छ सक्दैन आफ्नो ठाउँमा हो त्यो। म गएर मैले जाने कुरा चाहिँ म मान्य भएर अप्लाई गर्न खोज्नु त म मान्य गरेर अप्लाई गर्न सक्छु भन्नुहोस् त? सक्दै सक्दैन। म सरकारको गल्ती के छ भने तपाईँको यस्ता कुराहरू या यस्ता जानेका व्यक्तिहरू छन्, त्यसलाई पनि कतै एउटा सङ्गठित रूपमा राखेर तिनको ज्ञान लिने भनेको एउटा कुरा भयो।
ग्रहण गर्ने
तर यसको मतलब मैले यो भनेको होइन कि त्यस्ता व्यक्तिलाई लगेर फेरि हाम्रो के छ भने यस्ता व्यक्तिहरू धेरै जस्तो फेरि यो संवैधानिक निकायमा नियुक्ति खोज्छन्, नियुक्ति पनि लगाउनु जरुरी छ। इन्डियामा हेर्नुहोस् त, इन्डियामा गयो भने तपाईँको हजारौँ थिङ्क ट्याङ्कहरू छन् कि, हजारौँ हजार। जुन इन्डियाका यहाँ आउँछ नि जति पनि, हाम्रो यहाँ होहल्ला बढी गर्छौँ, पूर्व राजदूतहरू आउँछन्, पूर्व ब्युरोक्राटहरू आउँछन् या पूर्व सेनाका ठुल्ठुला मान्छेहरू आउँछन्, लेफ्टिनेन्ट जनरल आउँछन्, जनरलहरू आउँछन्, ती जम्मै हाम्रो यहाँ तर्सिने बानी छ हाम्रो यहाँ नेपालीहरूको होइन, ती जम्मै थिङ्क ट्याङ्कमा इन्भल्भ गरेका छन् कि भारतमा। त्यहाँका मुख्य सचिव रिटायर हुन्छ, थिङ्क ट्याङ्कमा इङ्गेज हुन्छ, हरेक व्यक्ति थिङ्क ट्याङ्कमा इन्भल्भ छ। त्यसलाई फेरि एक्स्ट्रा तलब पनि दिँदैन तिनीहरू, त्यो पेन्सनमै काम गर्ने तिनीहरूले, कि पेन्सनले काम गर्ने हो
राज्यप्रतिको उत्तरदायित्व पनि पुरा गरिरहेका छन्।
गरिरहेका छन् तिनीहरूले। त्यसले गर्दाखेरि के छ, त्यो रूपमा काहीँ न काहीँ यो उपयोग गरोस् कि यदि उपयोग गरेन भनेपछि के हुन्छ भने सबै नेता बन्न खोज्छन् कि फेरि यहाँ यो भिड फेरि त्यही संसदमै छिर्न खोज्छ कि, त्यसलाई काहीँ न काहीँ व्यवस्थापन त गर्नु पऱ्यो नि त। जस्तै एउटा के हुन्छ भनेपछि, जस्तै अहिले हामी काठमाडौँ हेरौँ त सबै अब किनकि हिजो अस्ति तपाईँले हेऱ्यो भने अब सबै प्रहरी चुनाव खटेका छन्, बाटोमा तपाईँ हिँड्न गाह्रो हुन्छ कहिले कहिले, तपाईँले देख्नु भएको छ।
अहिले ट्राफिकको काम पनि म्यादीले गरिरहेको छ, शान्ति सुरक्षा पनि
म्यादीले होइन, म्यादीले गरेको होइन, म्यादीले यो म्यादीको अस्ति पनि एक ठाउँमा गएको थिएँ, यो ट्राफिक त म्यादी के भन्छ काठमाडौँ जिम्मा त म्यादीको, त्यो म्यादीको होइन कि। यो हरेक चुनावमा के हुन्छ भनेपछि ठुलो सङ्ख्यामा प्रहरी खटिन्छ। अब एकजना ट्राफिक त्यहाँ छ भनेपछि उसले एक दुईजना म्यादी सहयोग लिएर सँगै ड्युटी गर्छ कि। त्यो पुलिस पनि त 20-20 घन्टा ड्युटी गरेको छ भन्नुहोस् त ट्राफिक प्रहरीले, त्यसले मुत्नु परेन, त्यसले हग्नु परेन, त्यसले खानु पर्दैन भन्नुहोस् त। एकछिन मात्रै पनि त्यहाँ म्यादी राखिदियो त्यो भद्रगोल भइहाल्छ। त्यो एकछिन सु गर्न जानु पऱ्यो नि त, 10 मिनट त्यसलाई सु आची गर्न लाग्छ भनेपछि त्यो बेला चाहिँ ट्राफिक भद्रगोल भएको हुन्छ कि। यो ट्राफिकको नियम के हो भनेपछि अब तपाईँले जनतालाई यो पब्लिकलाई धेरै जसो देशमा हेर्नुहोस् अन्डरग्राउन्ड यो मेट्रोहरू किन छ भन्नुहोस् त, कुनै जनतालाई तल हाल्छन्, कुनै जनतालाई माथि राख्छन्, कुनै पपुलेसन तपाईँले म्यानेज गर्ने हो कि। अब हाम्रो के छ, सबै गाडी पनि बाटोमा, मान्छे पनि बाटोमा, बाटो पनि यत्र, भरिया पनि त्यहीँ, ठेला गलीमा सब।
भरिया पनि त्यहीँ।
पहिला त यो तीन पाक्ने ठेला पनि यहीँ हिँड्थे कि। त्यस्तो अवस्थामा पनि के हुन्छ भन्नुहोस् त। त्यसले गर्दाखेरि के भनेपछि अहिलेको अवस्था त्यो हो होइन। र राजनीति पनि त्यही भयो कि। यो मैले भनेको यी जुन तपाईँले सेतो लुगा कुरा गर्नु, सेतो मात्र होइन कि निलो लुगा लगाएर छोडेको पनि हालत त्यही छ कि।
यसलाई सुधार्न आवश्यक छ।
आफूलाई चिन्नको लागि पनि पार्टी जोइन गरेका छन्, संसदमा लड्ने हो कि। एउटा अस्ति भेट भएको थियो भन्दै थिएँ, अस्ति झन् मैले टिकट पाएको सर भन्दै थियो मलाई कि, उनी पनि पार्टी जोइन गरिसकेका रहेछन्, हामीभन्दा पछि हुन्, म भन्दैन दर्जा पनि भन्दैन। अस्ति एउटा बिहामा भेट भएँ, म कहाँ सर, म पार्टी इतर पार्टी जोइन गरेको रहेछन्, कुनै पार्टी नयाँ पार्टी भइसक्यो। अब यो के हो तपाईँको सरकारको जिम्मेवारी, यदि तपाईँले यी भिडलाई व्यवस्थित गर्न सक्नु भएन, फेरि हामी कर्मचारी तन्त्रमा के हुन्छ भनेपछि हामीले देखेका छौँ, जानेका छौँ, बुझेका छौँ। म भनेको होइन, कर्मचारीहरूले देखेका छन् नि, संसार देखेका छन्, जानेका छन्, बुझेका छन्, उनलाई खुराफात पनि आउँछ कि। यदि तपाईँले प्रपरली युज गर्न सक्नु भएन भनेपछि कर्मचारीहरू खुराफातले फेरि तपाईँले सजिलो हुँदैन नि त, फेरि बडा खुराफाती हुन्छन् कर्मचारीहरू के गर्छन् षड्यन्त्र।
षड्यन्त्र सुरु गर्छन् अनि।
षड्यन्त्र भनेको यिनलाई तपाईँले व्यवस्थापन गर्नु पऱ्यो नि त, कहीँ व्यवस्थित गर्नु पऱ्यो, त हलाउनु पऱ्यो होइन। यसको लागि तपाईँले नियुक्ति दिएर हुँदैन नि त, नियुक्ति कतिले दिन सक्नुहुन्छ भन्नुहोस् त? अख्तियारमा दुई चारजना होलान्, निर्वाचनमा दुई तिनजना होलान्, कति नियुक्ति दिन सक्नुहुन्छ भन्नुहोस् त? यिनलाई व्यवस्थापन कसरी गर्ने आउने सरकारले त्यो सोच्नुपर्छ कि। यसलाई यसो बजेट ठुलो पनि खर्च हुँदैन, फेरि व्यवस्थापन गर्नै पर्छ, भएन भने खुराफाती हुन्छन् कि। यो त कसो भनेपछि मुभिङ टाइम बम टाइपको हुन्छ नि हामीहरू भनेको भने तपाईँको हाम्रो खुराफात त चाहिँ लाग्छ नि त होइन।
हस् सर, यो व्यस्तताको बावजुद समय दिनुभयो र समग्र विषयवस्तुमा चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।